मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, अब निर्वाचनमा लड्दा पार्टीको हुन्छ तर जितिसके पश्चात देशका सांसद गणेश कार्कीसँग हामी संवाद गर्दैछौँ। गणेशजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
संसदको जगमा सरकार निर्माण हुन्छ, तर हरेक सरकारलाई संसद चाहिँ एक प्रकारले काउसो हुन्छ, घाँडो हुन्छ। यो सरकार पनि त्यसको अपवाद भएन। त्यही भएर संसद छलेर ल्याएको अध्यादेशलाई विपक्षीले त विरोध गर्थे, उनीहरूको आफ्नो शैली हुन्छ। तपाईँले पनि शालीनतापूर्वक त्यो अध्यादेशको बाटो रोज्नु चाहिँ यो सरकारको प्राथमिकतालाई उपयुक्त ठहर्याउनु भएन। सरकार र संसदका बीचमा सामञ्जस्यता साँच्चीकै नमिलेको हो कि व्यवस्था गरे हो सरकारले?
यस्तो हो, अब लोकतन्त्रले कल्पना गरेकै संसद भनेको प्रतिपक्षीको हो भन्ने कल्पना गरेको छ। त्यहाँ हामी सत्तापक्षका सांसदहरू सरकारले ल्याएका कुराहरूलाई यो भएन भनेर आलोचना गर्न थाल्यो भने फेरि त्यही प्रतिपक्षले के भन्छ भने सरकार अल्पमतमा छ, सरकारको संसदमा नियन्त्रण छैन भनेर उनी फेरि सरकार नैतिक रूपमा ढल्नुपर्छ भन्न थाल्छ। त्यो कुरा हट्ने हो भने हामी खुला रूपमा बोल्न पाउँथ्यौँ होला सत्तापक्ष पनि, होइन, त्यो सांसदकै काम पनि गर्न पाउँथ्यौँ होला। अब अध्यादेशको कुरामा चाहिँ त्यो कन्टेन्टमा मेरो कहिले पनि आलोचना छैन। त्यो जुन सामग्री आउनु पर्थ्यो त्यो आउनै पर्थ्यो। तर खालि के हो भने अध्यादेश दुई तिहाई, लगभग दुई तिहाई भएको सरकारले अध्यादेश ल्याइहाल्न सही होइन, अथवा ल्याउनै पर्ने अवस्था बन्यो भने के कारणले त, त्यो कारण चाहिँ आम मानिसलाई भनिदिने हो भने र कानुनको अडिट सम्पादन भनौँ न, कानुनको छलफल दुई ठाउँमा हुन्छ, एउटा संसदमा हुन्छ, अर्को सार्वजनिक क्षेत्रमा हुन्छ। हामीले संसदमा छलफल गर्न पाएनौँ भने अहिले जब हेरिन्छ त्यो पाउने अवस्था पनि खासै बनाएको छैन। त्यो एकदम
रस्साकसीबाट सुरु हुन्छ,
गहनतामा प्रवेश गर्नै पाउँदैन कहिले संसदले, उडनठेउला कुराहरूमा अल्मलिएर बस्नु परेको छ। त्यो अवस्थामा अध्यादेशको ल्याउनुको अर्को तरिका थिएन होला, तर सार्वजनिक बहसमा ल्याइएको भए भोलिलाई पनि सजिलो हुन्थ्यो कि हामी लोकतन्त्रवादी हौँ, संसद उडनठेउलो भयो भने हामीले संसदले गर्नुपर्ने काम चाहिँ सार्वजनिक वृत्तको, सार्वजनिक मञ्चको, सार्वजनिक मानिसहरू, आम मान्छेहरूको समर्थनमा गर्छौँ भन्न पाइन्थ्यो। किनभने लोकतन्त्र त संसदको चौघेराभित्र कैद हुने विषय होइन, सार्वजनिक क्षेत्रमा हुन्छ। त्यो नहुँदाखेरि चाहिँ मेरो त्यो प्रक्रियामा अलिकति आलोचना हो, कन्टेन्टमा चाहिँ होइन। फेरि
तपाईँले बडा पूर्वेली लवजमा झरल रूपमा भन्नुभयो संसदको उरन्ठेउलोपन। त्यो उरन्ठेउलोपन सम्भवतः सबैभन्दा बढी त त्यो उमेरका कारणले पनि, अल्प समझ र अनुभवहीनताका कारणले पनि, रासोपाकै सांसदका कारणले सबभन्दा बढी उरन्ठेउलो देखिया छ नि।
होइन, उडनठेउलो रासोपाको कारणले भएको छैन। के चाहिँ भएको छ भने अलिक प्रोभोक भयो भने होइन
अराजक चाहिँ अरूका कारणले देखियो होला तपाईँको उरन्ठेउलो शब्दमा के?
होइन, अलिकति प्रोभोक जस्तो हुन्छ होइन। अब व्यक्तिगत रूपमा कसरी हाँस्छ, कसरी उभिन्छ भन्ने कुरा हो भने त त्यो त बहसै अर्कै भयो होइन। त्यो बडी सेमिङका कुराहरू होला अझ भन्छु म त त्यसलाई। अनि एउटा मान्छे अर्को मान्छेसँग देख्दा मुस्कुराउनु सामान्य कुरा हो, छोरा मान्छे र छोरी मान्छे मुस्कुराउनु बित्तिकै ओहो भन्न थाल्यो भने त त्यो हाम्रो यो अहिलेको समय मिल्दो सोच होइन। अर्को कुरा चाहिँ के हो भने उडनठेउलो के अर्थमा भयो भने एउटा प्रक्रिया जस्तो नि, अब संसदको बैठक सुरु भयो भनेर सभामुखले भन्नुहुन्छ र विपक्षीबाट सुरु हुन्छ। सुरु भएको कुराहरू त्यति तार्किक पनि छैनन्, सुरु भएका कुराहरू जब सुरु हुन्छन् ती त्यति गहन पनि छैनन्। पटक पटक एउटै कुरा दोहोरिरहेछ, सरकारले जवाब दिएन भन्ने, तर सरकारले आएर जवाब दिएको छ। सरकारमा हामीले भनेको अमुक व्यक्तिले नै जवाब दिएन भन्ने कुरा त लोकतन्त्र होइन, लोकतन्त्र त प्रतिनिधि हो, मोरङ तिनको कुरा हो भनेर मैले भन्ने हो नि त संसदमा। हरेक मान्छे मोरङ तिनको आएर भन्नु भने त संसदमा पनि अट्दैनन्, त्यो सम्भव पनि छैन। भनेपछि त्यो प्रतिनिधि कसले गरिरहेछ भन्ने कुरा नमानिकन एकहोरो रट लाएर त्यो विषयभन्दा बाहिरका कुराहरू हुने, विषय प्रवेशै गर्न नपाउने, कानुनी कुरा कहिले हुनै पाएन। कति राम्रो बोलाउँला, कति राम्रो कुराहरू बुझाउँला, कति राम्रा मिहिनेत गरेर हालिन्छ नि त संशोधन गरौँला भनेर गयो, त्यो विषय त प्रवेशै गर्न पाउँदैन, अरू नै कुरामा अल्मलिएर बसिरहेको छ र आफ्नो कुराहरू छोट्याउनु पर्ने हुन्छ।
त्यो अध्ययनशीलता नहुने, अनि ती विषयवस्तुभन्दा जसले दूरगामी असर गर्छन्, जसले केही परिवर्तन ल्याउँछन्, त्यो परिवर्तन ल्याउने कुराहरूतिर नलागेर क्षणिक कुराहरूमा चाहिँ प्रतिपक्षले जान जान हल्मल्याउन खोजिरहेछ र सत्तापक्षमा भएकाहरू हामी कति नजानेर पनि प्रोभोक भइदिइहाल्ने, होइन, उत्तेजित भइदिइहाल्ने र जवाफ फर्काउने, ती कुराहरूले गर्दा अलिकति नमिल्या जस्तो चाहिँ लाग्छ। तर अब त्यसको मुख्य जिम्मेवारी त हामी सत्तापक्ष नै हो। हामी अलिकति अडिएर उहाँहरूको काम हामीले अल्मल्याउन खोज्ने हो, तर हामी अल्मलिनु हुन्न है भन्ने काम चाहिँ फेरि हाम्रो, सम्हालिने काम हाम्रो।
त्यो विधायकी काममा म एकछिनमा आउँछु, तर यसको सर्जक यहाँले स्वीकारे जस्तै अब प्रसङ्ग आइहाल्यो, प्रधानमन्त्रीले सदनमा असान्दर्भिक विषयमा सायद विषय प्रवेश गर्नुभयो, त्यो सीमासँग सम्बन्धित विषय पनि भयो। त्यसलाई प्रतिरक्षा गर्नलाई भारत भ्रमणमा गएका पार्टी सभापति रवि लामिछानेलाई पनि मूल समय खर्चिनु पर्यो, परराष्ट्र मन्त्रीले पनि खर्चिनु पर्यो, विज्ञप्ति निकाल्नु पर्यो। स्वयं परराष्ट्र मन्त्रीले यसको आशय यो होइन, यो चाहिँ खालि सीमा विवाद नभएर यो चाहिँ जग्गाको चाहिँ डिस्प्युट हो भनेर भन्नुपर्ने अवस्थामा त्यति कुरा आएर फेरि प्रधानमन्त्रीले भनिदिए त त्यो कोर्स नै सकिहाल्थ्यो त, त्यो चाहिँ किन नगरे त?
अनि प्रधानमन्त्रीले त भनिसक्नुभयो त, परराष्ट्र मन्त्री मार्फत, मन्त्रालय मार्फत पनि भन्नुभयो, मन्त्री मार्फत पनि भन्नुभयो, संसदमा उभिएर।
होइन, त्यो हट चाहिँ किन त? त्यो आफू आएर बोलेको कुरामा ल संसद नियमावलीमा त्यो बाध्यताकारी छैन थियो भने बेग्लै कुरा हो, नत्र भने सभामुखले पटक पटक रुलिङ गर्ने, भेट्ने, सर्वदलीय बैठकमा सभापतिलाई पहिले परराष्ट्र मन्त्रीले भन्नुहुन्छ, उहाँले चित्त नबुझे म भन्छु, तर प्रधानमन्त्रीले भन्दिनँ भन्नुको अर्थ त त्यसलाई हट बाहेक अरू के बुझ्ने त?
होइन, कुनै फरक सन्दर्भमा फेरि पछि कुनै बेलामा प्रधानमन्त्रीले भन्नुहुन्छ। तर मुख्य कुरा के हो भने हरेक कुरामा प्रधानमन्त्री आफै उपस्थित हुने हो भने
सुरुवात त उहाँले गर्नुभयो नि त।
त्यो त आफ्नै
उहाँले नबोल्ने भए यो नबोल्ने नै खालको प्रधानमन्त्री रहेछ भनेर चित्त बुझाउँथे मान्छेले।
होइन। हाम्रो मन्त्री परिषद कस्तो हो भने प्रधानमन्त्रीमा सबै अधिकार हुन्छ, त्यो आफ्नो अधिकार विभिन्न मन्त्रालय मार्फत बाँडफाँड गरिदिने हो, त्यही हो नि त। भनेपछि परराष्ट्रको कुरा परराष्ट्र मन्त्री मार्फत गराइदिनु भयो। हामीले मानिरहेको लोकतन्त्र, हामीले मानिरहेको कार्यविभाजन भन्दा अलग्गै विषयवस्तु पनि त होइन नि यो।
अनि तपाईँलाई चित्त बुझाएको छ, तपाईँ विपक्षी होइन, अरू कुनै सांसद, एउटा गणेश कार्की अथवा हिजो चुनाव अगाडिको एउटा लेखक, विचारक अथवा रियल लाइफको एउटा पात्रका रूपमा प्रधानमन्त्रीले आफै नै उपस्थिति गरेर एउटा विवाद सिर्जना भयो अभिव्यक्ति, र त्यसलाई खालि आफू उभिएर केही मिनटमा मेरो आशय यो होइन यो हो भन्नुको साटो अरू अरूलाई गर्न लाउनु तपाईँलाई चाहिँ चित्त बुझाएको छ?
भने यस्तो प्रधानमन्त्री आएर भन्दै पनि पहाड खस्नेवाला छैन, अर्काले भनेपछि पनि त्यो कुरा बढ्या बढे गरेको छैन, त्यो सकिसकेको विषय हो। अरू कुनै विषय नपाएर त्यही कोट्याइरहेको जस्तो अवस्था बनाएको छ सधैँ सधैँ।
होइन, आजै पनि त त्यही विषयबाट सुरु भयो सदन
त्यो त हाम्रो
हो, त्यसलाई बरु त्यो एउटा निप्टाएर लगाइदिने के, त्यो त गर्दा हुन्थ्यो होला नि त।
त्यो गर्दा फरक पर्दैन, तर नगर्दा पनि फरक पर्दैन भन्ने हो।
त्यो त परेको छैन, तर गर्दिनलाई चाहिँ केले रोको होला त्यो सायद अब कुनै दिन बालेन शाहजीलाई सोधौँला, उहाँ बाहेक त अरू कसैसँग उत्तर भए जस्तो लागेन।
त्यो यसको जवाब उहाँभन्दा अरूसँग हुने कुरै भएन त्यो। तर कार्यविभाजन अनुसार गर्दा त्यो हुनै नसक्ने कुरा, हुनै नहुने कुरा भएको पनि होइन। त्यो विभिन्न किसिमले स्पष्टीकरण आएका छन्। अब प्रधानमन्त्रीले लेखेको पत्र पढेका आधारमा, परराष्ट्र मन्त्रालयले गरेको विज्ञप्तिका आधारमा प्रश्न नभएको कुरा तपाईँले र मैले गफ गरेर चाहिँ पक्कै पनि प्रश्न हुँदैन। यति कुरा चाहिँ म फेरि प्रश्न छु।
होइन, मैले फेरि सुरुमै भनिसकेँ त, संसदको नियमावली अनुसार को आउनुपर्छ भन्ने बाध्यात्मक छैन, तर उहाँले सिर्जना गरेको त्यो समस्या भएका कारणले उहाँले त्यसलाई टुङ्ग्याइदिए संसदका विपक्षीले अरू नयाँ विषय पाउँथे होला, यही विषयको पुनरावृत्ति रोकिन्थ्यो कि मात्रै भन्न खोजेको के।
उहाँहरूलाई पनि शब्द खोज्न साह्रै गाह्रो भयो होला क्या, हरेक दिन त्यही विषयमा फरक फरक किसिमले भन्नु पऱ्यो, त्यो गाह्रो होला। त्यही त मैले अघि भने नि, आएर यस्तो हो नि भन्दै पनि केही अनर्थ हुने कुरा छैन, नभन्दै पनि केही भइरहेको छैन। त्यो भएर त्यो हाम्रो जनमानसमा पारेका प्रभावहरूलाई त्यो कुरा लिनु दिनु नै छैन, निरपेक्ष कुरा हो। आकाशको रङ निलो छ भन्ने कुरामा त्यो फोकटे बहस गरे जस्तो क्या, कहिलेकाहीँ बादल पर्दाखेरि के छ, कतिको गाढापन हो, यो चाहिँ लाइट हो कि डार्क हो भनेर झगडा गरे जस्तो, आकाश त्यही हो, त्यहीँ छ, केही फरक परेको छैन। भनेपछि हामी विषयबाट भड्किँदैछौँ। अघि मैले भनेको उडनठेउलो भन्ने कुरा चाहिँ त्यही छ, विषयभन्दा बाहिर गएर अरू कुरामा हामी विवादमा बसिरहेछौँ। यो सरकारलाई सच्याउने कुरा त त्यही मात्रै होइन होला नि त, धेरै कुरा थिए नि, प्रतिपक्षबाट धेरै कुरा आउनुपर्ने। प्रतिपक्षले हेर सांसद तिम्रो यति धेरै सांसद भएर केही गरेका छैनौँ, हामी यति थोरै छौँ, यसो गरिरहेछौँ भनेर देखाउने उदाहरण केही छन् नि, त्यतातिर गएको छैन कुरा।
त्यसो त अहिलेलाई मात्रै भन्नुहुन्न, यस अगाडिको संसदमा पनि त रासोपाले के गरेको थियो त?
उसले गरेकै अभ्यास त हो नि।
होइन, गरेको थियो। जम्मा 21 जना हुँदाखेरि पनि एकजना उपसभामुख, 20 जना हुँदाखेरि पनि प्राइभेट बिलहरू राख्ने काम गरिरहेको थियो नि। संशोधनहरू हेर्नुहोस् न, सबैभन्दा बढी होइन।
होइन, मैले विरोधको शैली भनेको यस्तो विरोधको शैली उसले पनि त गरेकै थियो नि,
झम्टिन चाहिँ गएको छैनन्, सभापति सभामुखलाई झम्टिन गएको थिएन कसैले पनि। एउटा हातमा त्यो के पट्टी बाँध्दाखेरि त्यो सरकार हदैसम्मको दबावमा पर्थ्यो।
पट्टी बाँधेर
पोलिटिक्स कसेर बस्दाखेरि संसदकै अवस्था फरक हुन्थ्यो। जे थियो शान्तिपूर्ण, जे थियो अलिक रचनात्मक थियो। तर अहिले त्यो देखिएको छैन। अहिले त अब झम्टिनै पुगेको अवस्था छ। भनेपछि यो यही प्रवृत्तिलाई चाहिँ रोन्ठेलो प्रवृत्ति।
झम्टिने क्रम त वाद प्रतिवाद संवाद भनेको रासोपाले पनि कति बुझेर कति नबुझेर फेरि सबैको स्वामित्व लिने कि नलिने, यता पनि त्यो कम छैनन् सङ्ख्या चाहिँ
अनि त्यो त त्यो छ भने अब त्यो सुधार्छौँ होइन, किनभने छ भने त्यही त भने छ भने सुधार्छौँ।
छ नि।
अब फेरि कस्तो कुरा छ भने अस्ति भर्खर सांसदलाई तालिम चाहिन्छ, हामीलाई तालिम दिनु होला भन्ने कुरा गर्दाखेरि त्यो एकदमै धेरै आलोचना भयो। तर सामान्य कुरा के हो भने सांसदलाई आफ्नो क्षेत्रका कुरा, देशलाई चाहिने कुरा भन्नका लागि तालिम चाहिएको होइन। त्यसलाई कानुनी आधार बनाउन सबैले जान्दैन नि त। सबै कानुनी आधार बनाउन जान्ने, सबै ती साधनहरू प्रयोग गर्न जान्ने मात्रै सांसद हुनुपर्छ भन्ने मान्यो भने त भोलि किसान सांसद हुन पाउने कि नपाउने? भोलि एउटा व्यापारी जो राम्रो गरी कर तिरेर व्यापार गरिरहेको छ ऊ सांसद हुन पाउने कि नपाउने? वकिलहरू मात्रै सांसद हुने त यो लोकतन्त्रले कल्पना गरेको छैन। भनेपछि हामीले कहिलेकाहीँ विरोध गर्दाखेरि त्यो एकदम फराकिलो संसारलाई खुम्च्याइदिए जस्तो हुन्छौँ। यिनै कुरा सत्तापक्षमा पनि त्यही होला, सत्तापक्षमा केही गडबडी भएको हुनसक्ला, तर सिक्ने र त्यो गल्ती नदोहोऱ्याउने क्रम चाहिँ हाम्रोमा बढी छ।
यसको उत्तर सायद सरकारले, प्रधानमन्त्रीले, तत्सम्बन्धी मन्त्रीले दिने होला। तर तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने र बालेन शाहको गठबन्धनको एकजना रसायन पनि भएका कारणले मैले सायद अब त्यसको प्रतिरक्षा तपाईँ गर्ने भए गर्नुहोस्, नत्र कुलो लगाइदिनुहोस्, तर प्रश्न त सोध्नु पर्यो। चुनावको पूर्व सन्ध्यामा धनगढीमा बालेन शाहले प्रधानमन्त्री नहुँदै सडक 20 वर्षमा पनि नबन्ने, तिनीहरूलाई चाहिँ तपाईँको भाटा लगाउनुपर्छ, पिट्नुपर्छ, रुखमा बाँध्नुपर्छ भन्ने,
रुखमा बाँधेर भए पनि गरौँ भन्ने कुरा
रुखमा बाँधेर भए पनि गरौँ भन्ने, र त्यसको प्रतिरक्षा चाहिँ रवि लामिछानेले होइन विधि विधानबाटै गरौँ भनेर भन्नुपर्ने। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्सालले, त्यो त सार्वजनिक अभिव्यक्ति तपाईँले सुन्नै भएको छ, धादिङमा गएर भनेको कुरा होइन, हातखुट्टा भाँच्ने किनभने समयमा काम नगर्ने भन्ने कुरा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले तिमीहरू पनि पखलास भाव बुझ्नुभयो होइन, किनभने मलाई यो करका दरमा प्रश्न उठाउँछौ भने तिमीहरूको पनि हामीलाई थाहा छ भनेर भन्ने, यसलाई धम्कीको भाषा भन्ने कि प्रतिशोध भन्ने कि अथवा यो तपाईँलाई नसोध्ने यो कुरा?
होइन। सोध्न त सोध्ने होइन, अब जवाफ मैले मेरो हदमा कतिको दिने भन्ने चाहिँ सीमा छन् होइन।
तपाईँलाई यी भनाइ यसको आशय के होला थाहा छैन, तर त्यस्ता अभिव्यक्ति गर्नु त्यो के हो यो?
होइन, ठ्याक्कै गर्दा अलिक असौदिलो चाहिँ हो होइन। त्यो नभनेको भए एकदमै गजब हुन्थ्यो। त्यो नभनेर कानुन बमोजिम कहाँ हो? अब फेरि हामी त उखान टुक्कामा पनि रमाउँछौँ होइन। कानुन बमोजिम पाता कस्ने भन्यो भने फेरि कानुन बमोजिम चढेर पाता कस्ने मात्रै हुन्छ होइन। अब कानुन बमोजिममा हातखुट्टा के थियो, हात बाँच्ने होइन। कानुन बमोजिम हात बाँचिन्छ नि कहिलेकाहीँ, त्यतापट्टि भएको भए गजब हुन्थ्यो होइन। कानुन त्यो फिजिकल्ली हात बाँच्ने अर्थमा त भएन, तर रोक्ने, अब कालो सूचीमा राख्ने विभिन्न कुराहरू ती भएका भए गजब हुन्थ्यो। त्यो भएन, अब त्यो नभइदियोस् अलिक, किनभने उत्तेजनाको सबै उत्तेजना हुँदा हुँदा यो समाजै कहाँबाट कहाँ पुगिसक्यो। अब मलाई विभिन्न किसिमको आरोप लाग्ने कुरा भइसक्यो होइन, जबकि म जति शान्त होइन त्यही बेलामा पनि यो नगरौँ भनेर नारा सच्याउँदै हिँड्ने मान्छे मै चाहिँ होइन। भनेपछि समाजले कोही मान्छे शान्त छ भनेर कल्पनै गर्न बन्द गरिसक्यो, यस्तै कारणहरूले होला। त्यसमा अब फेरि हामी एकदम मट्टीतेल थप्दै होइन, त्यसमा उत्तेजना बढाउँदै हिँड्न त्यति आवश्यक छैन जस्तो लाग्छ। त्यो नभनिदिएको भए हुन्थ्यो, किन भन्नु पऱ्यो होला त्यस्तो भन्ने चाहिँ मलाई लागेको।
तपाईँले आफ्नो प्रसङ्ग ल्याइहाल्नुभयो। भदौ 23 र 24 गतेको घटनालाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले कारवाहीको सिफारिसको सूचीमा तपाईँलाई पारेको छ।
कारवाही होइन, अनुसन्धान गर भनेको छ।
मानवाधिकार आयोगले गर्ने नै त्यति त हो, त्यसैलाई कारवाही भने मैले।
होइन, कसैलाई त भनेको छ नि, कसैलाई कारवाही भनेको छ होइन। अझ पहिलेका कानुन बनाएर पनि गर भनेको छ होइन, भूत प्रभावी पनि बनाएको छ। तर त्यहाँ त्यो तपाईँले भन्दा भन्दै म यो विषयमा चाहिँ थप प्रश्न पार्नै पर्छ भन्ने लाग्छ। पहिलो कुरा, मानव अधिकार आयोगले बोलाएर यो विषयमा तपाईँसँग कुरा गर्नुपर्ने छ भन्नु पहिलो मेरो पनि मानवाधिकारको कुरा हो।
भन कि भनेन?
मलाई बोलाएको थियो तर त्यो विषय थिएन। मलाई चाहिँ त्यो बेला जेनजी आन्दोलनमा सरकारले सूचना सम्प्रेषण कसरी गरेको थियो, त्यो आन्दोलनकारीहरूमा पुगेको थियो कि थिएन अथवा मान्छेहरूमा पुगेको थियो कि थिएन भन्ने विषयमा छलफल गर्न बोलाएको थियो। अब त्यसमा जोडियो। र फेरि लेखनको हेर्नुहोस् न के भनेको छ, आन्दोलनका आह्वानकर्ता, अभियन्ता र समर्थक रहेका व्यक्तिहरू भनेर मेरो नाम गरेको छ। मलाई मानवाधिकार कुनै पनि संसारभरिको कुनै पनि मानवाधिकारवादी, मानवाधिकार बुझेको मान्छेले भनिदियोस् कि शान्तिपूर्ण आन्दोलनको आह्वानकर्ता हुनु, अभियन्ता हुनु र समर्थक हुनु कुन चाहिँ मानवाधिकार उल्लङ्घन हुने कुरा हो? कुनै पनि होइन। त्यो भन्दा प्रमाण सार्वजनिक गर्नु पर्यो। र फेरि यो सारांश मात्रै हो रे, 10,000 पृष्ठको प्रतिवेदन छ अरे। त्यो प्रतिवेदन के के सच्याउनलाई अहिले राखे होला, किन सार्वजनिक नगरे होला? दुइटै एकैपल्ट सार्वजनिक गर्ने हो नि त। कति एमबीको हो? 15 जीबी त गुगल ड्राइभले दिन्छ, 15 जीबीभन्दा ठुलो फाइल छैन होला। ल टिभीकै भयो भने टिभी दिने छ नि त, फाइल ट्रान्सफर गराइदियो भए त एउटामा सरकारले गरिदिन्छ। त्यो त पुगेको छैन नि त, फेरि सरकारसँग प्रतिवेदन पुगेको छैन, यहाँ ढाँटिरहेछन्, सारांश पठाइदिने अनि प्रतिवेदन पठाइयो भनेर। भनेपछि यी चलखेल के का लागि भएको छन्? ती पुग्नका लागि चाहिँ पहिले मानवाधिकारमा जो व्यक्तिहरू थिए तिनीहरू कसरी त्यहाँ थिए भन्ने पुग्ने भने धेरै कुरा खुला हुन्छ। भनेपछि त्यो एकदमै यो राजनीति गरे जस्तो नि त्यो गर्नु परेन। मानवाधिकार भनेको त हामीले त अडिने ठाउँ हो नि त। मानवाधिकार आयोगले यसो भनौँ भनेपछि आफू सच्चिने ठाउँ हो नि त। तर सच्चिने कुरामा प्रमाण पनि छैन, केही पनि छैन। विभिन्न किसिमले टिका टिप्पणी भएकाले कहाँ टिका टिप्पणी भयो? फेसबुकमा भएको टिका टिप्पणीले मानवाधिकार आयोगले उसमा प्रतिवेदन लेख्ने बिल्ला र हेर्नुहोस् न, म भनिदिन्छु त, त्यो दिनको सिसिटिभीमै हेरे हुन्छ, म कहाँ कहाँ थिएँ म ठ्याक्कै भनिदिन्छु त।
त्यो हेरेकै आधारमा त तपाईँलाई खरानी ग्याङको नाइके भन्छन् त।
होइन, मलाई हेरेका छैनन्। मलाई के गरेका छन् भने मैले 23 गते मैले आफैले हालेको फोटोमा देखि सोली सिंहदरबार जलाए त भनेर बनाएको छ। मैले हालेको फोटो 23 गते हालेको, मेरो फेसबुकमा डेट हेर्नु भने अहिले पनि देखिन्छ। त्यो आगो लागि भएको 24 गते भनेपछि 23 गते हालेको फोटोमा 24 गतेको कसरी आउँछ त? त्यो यो टाइम ट्राभल फिल्मवाला कुरा त होइन। भनेपछि यतिसम्म बिजोक अवस्था। अर्को मानवाधिकारले कहिले पनि भूत प्रभावी कानुन बनाऊ भने त यो बन्नु हुँदैन पो भन्ने हो त। होला त्यतिखेरको दोषी हुन् भन्ने मान्छु म पनि, अहिले पनि मान्छु ओली लेखक दोषी हुन्, उनीहरूले चाहेको भए त्यस्तो हुँदैन थियो, देशमा कुशासन पनि आउँदैन थियो, मान्छेमा वितृष्णा पनि आउँदैन थियो र 23 गते आउँदैन थियो।
तपाईँहरू सांसद हुने अवस्था पनि आउँदैन थियो।
किनभने हामी सांसद हुनका लागि जन्मे होइन नि त। हामी सांसद एक थान सांसद भयो, एक थान सांसद भइएन भने यो जिन्दगी नै खेर गयो भन्ने मान्छे पनि त होइनौँ नि। राजनीतिक विरासत भएका त हामी पहिलेदेखि राजनीति गरेर बस्थ्यौँ नि, त्यो होइन। तर के हो भने उनीहरू दोषी हुन्, तर दोषीलाई कसरी गर्ने भने त मानवाधिकार आयोगले भन्नु पर्थ्यो नि। के भन्छ? भूत प्रभावी कानुन बना भन्छ। भूत प्रभावी कानुन बनाएर कारवाही गर्न थाल्ने हो भने
त भुटानको प्रकरण हुन्छ।
भुटान होइन, यो त लोकतन्त्र सकिन्छ, मानवाधिकार त्यही त, मानवाधिकार सकिन्छ।
होइन, मैले भुटानमा जसरी नेपालीलाई खेदाए त्यो त
भोलि हिजो सामान्य भनेका घटनाहरू अब बनाउन थाल्ने हो भने, कानुन बनाउनु हो भने त भनेपछि त्यतिसम्म ज्ञान नभएको मान्छे मानवाधिकार आयोगमा प्रतिवेदन लेख्ने ठाउँमा कसरी पुग्यो, कसले पुर्यायो? त्यही 52 जना होइन जो संसद छलेर बाली लिएका। भनेपछि यो राजनीति नगरोस् भन्ने कुरा हो। र मेरो त खुल्ला चुनौती छ।
त्यो योग्यताको प्रश्न चाहिँ तपाईँमाथि अभियोगको प्रश्न तिर्सिएपछि त्यस्तो भएको होला, नत्र भने त त्यो सम्मानित मानवाधिकार आयोगमा त सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीशदेखि लिएर यो क्षेत्रका वर्षौँदेखिका अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त विज्ञहरू हुन्छन् नि।
होइन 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 होइन, पहिले नै हो, अदालतमा मुद्दा परायो। होइन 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 होइन, पहिलेदेखि नै अदालतमा मुद्दै परायो नि त। अदालतमा मुद्दा पुग्दाखेरि त्यो संयुक्त इजलासमा के भएको हो?
अनि त्यो मुद्दा त छ, 52 जना विरुद्ध मुद्दा छ, उहाँहरूको कार्यकाल अब माघमा सकिँदैछ।
3 र 2 भयो हो, 3 र 2 मा भएको हो। एकजना न्यायाधीश होइन भित्र समर्थन गरेर बाहिर आएर मिडियामा मेरो समर्थन चाहिँ यो यो कारणले गलत भयो भनेर आफैले सच्याउनु भयो होइन, तर समर्थन साइन गरिसकेपछि त्यो तरिकाले तिनीहरू पुनर्बहाली फेरि बहाली भयो होइन त। भनेपछि त्यो प्रक्रियाबाट आएको हुन्। त्यतिखेर विवादमा म परेपछि मात्रै भने होइन, त्यही फेसबुक हेर्ने भने त अगाडि नै छन् नि, यो तरिका भएन, लोकतन्त्रलाई हानि गर्ने कुरा भयो भनेर त्यही बेलादेखि उठाएको प्रश्न हो। र तिनै प्रश्नले मैले गरेका प्रश्नहरू त्यहाँ नाम हेर्नुहोस् न, जो लोकतन्त्र चाहिन्छ भनेका छन् तिनीहरूको नाम टिपी टिपी हालेको छ, अनि सबैले एकै ठाउँ विश्वास गरिदिएको छ र भन्छ आन्दोलनका आह्वानकर्ता, अभियन्ता, समर्थक रहेका व्यक्तिहरू। कुन चाहिँ आन्दोलनको आह्वान गर्नु, समर्थन गर्नु र अभियन्ता हुनु कुन चाहिँ मानवाधिकार विरोधी हो त?
मानवाधिकार आयोगले भन्दैन। र खुला सार्वजनिक रूपमा दियोस्, म त चुनौती नै दिन्छु, हरेकलाई चुनौती दिन्छु। गणेश कार्कीले चर्का, म त आगजनी तोडफोडका कुरा छोडिदिनुहोस्, चर्का नारा लगाएका ठाउँ पनि काहीँ देख्छ भने त्यो सार्वजनिक गरोस्। कानुन बमोजिम हरेक सजाय भोग्न तयार छु। तर के हो भने त्यसमा राजनीतिक रङ मिसिनु भएन। राजनीतिको के छ, सत्ता, ओलीको सत्ता पनि लामो समय चलेन, हाम्रो लामो समय जिन्दगीभर चल्छ भने मलाई लाग्दैन, काहीँ न काहीँ त रोकिनै पर्छ। र जिन्दगीभर यही सांसद पदमा बसेर यही कानुनी काम कार्य मात्रै गरेर बिताउँछु भन्ने पनि छैन। एउटा एजेन्डा छन्, मोरङ तिनले एउटा जिम्मेवारी दिएर पठाएको छ, आफैसँग पनि छन्, यति एउटा कानुन बनाउँ भन्ने लागेको छ, त्यो कानुनका लागि गरिरहेको छु, प्राइभेट बिलमा काम गरिरहेको छु, सरकारलाई अध्यादेश होइन यसरी गरौँ भनेर झकझकाइरहेको छु आफ्नो सरकारलाई। भनेपछि ती काम गरेपछि त राजनीतिमा को लागिरहन्छ र? मेरो त अरू पनि काम छन्, अरू पनि छन्, मलाई त राजनीतिमा लाग्ने भन्दा
त्यसो भए मानव अधिकार आयोगले जुन प्रतिवेदन तपाईँहरूप्रति लक्षित छ त्यो चाहिँ पूर्वाग्रही हो कि अल्पज्ञानी हो?
होइन। त्यो कस्तो हो भने चेरी पिकिङ गर्न मिल्छ नि, टिप्न मिल्छ क्या, के के टिप्ने के के नटिप्ने भनेर टिप्यो भने पूर्वाग्रह प्रेरित भयो भने अर्कै निष्कर्षमा पुगिन्छ।
सायद गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोगको परिपूरक होला, त्यसले पनि त्यसै गरेको थियो।
हो, हुन सक्ला, तर त्यो हुँदैन भन्ने हो नि त। कसैले ल गौरीबहादुर कार्कीको आयोगले गलतै गरेका रहेछ भने पनि मानवाधिकार आयोगले त्यो जोरी खोज्न मिल्दैन। मानवाधिकार आयोग हो नि त्यो। र मेरो
गौरीबहादुर कार्कीको आयोगले 23 गतेलाई मात्रै ध्यान दियो, यसले बढी 24 गतेलाई ध्यान दियो, त्यो त परिपूरकै भयो नि।
त्यस्तो देखिन्छ। तर मेरो आग्रह छ, चुनौती छ, त्यो 10,000 पृष्ठको भनेको जे प्रतिवेदन छ त्यो सार्वजनिक गरियोस्, सरकारलाई बुझाइयोस्, सार्वजनिक गरियोस्। म माथि लागेका के प्रमाण के भेट्या छ त, त्यो प्रमाण सार्वजनिक होस् मजाले। त्यसमा जे अलिकति मात्रै क्या, अलिकति मात्रै मैले काहीँ लडिरहेको, कसैले ढुङ्गाले हान्दै गरेको लडिरहेको मात्रै उठाएको रहेछु भने पनि कारवाही योग्य हुँ। कसैले जला ठाउँबाट निस्किँदै रहेछु, ल मानौँ मान्छे नै बचाउन गएँ भने पनि निस्किँदै रहेछु भन्ने प्रमाण देखियो भने म दोषी हो। मैले काहीँ उत्तेजित भाषण गरेर रहेछु भने म दोषी हो। मैले काहीँ उत्तेजित फेसबुक पोस्ट लेखाएर रहेछु भने दोषी हो। तर के छ त, एक ठाउँ बिग्रिएको छ, त्यो पनि म भनिदिन्छु। एउटा स्क्रिनसट आउँछ नि, हामी सबैजना सुरक्षित छौँ, के संसद भवन जल्न सुरु भएको छ। म त हेर्दा हेर्दै संसद भवन जल्न सुरु भयो क्या। म त एउटा ब्याङ्केटमा माथि बसेर यो अब वितण्डा होइन, त्यो हेर्नु न भिडियो छ, वितण्डा मच्चिन सक्छ।
हर्षोल्लास मनाउँदै
मैले त्यति यति धेरै मिडिया, यति धेरै मान्छेहरूलाई फोन गरिरहेको छु कि तपाईँहरूले बोल्दै रोकिन्थ्यो कि गरौँ न रोक्यौँ भन्यो भने स्ट्याटस लेखिरहेको छु, तपाईँहरू सिंहदरबार नजानु होला, तपाईँ यता नजानु होला, जितिसक्नुभयो घर फर्किनु होला, देशसम्म तपाईँहरूको हातमा छ, त्यही
जितिसक्नुभयो भनेकै हर्षोल्लास त हो नि।
हो त। त्यो त म त आन्दोलनको समर्थक हुँ नि त, आन्दोलनको समर्थक हुँ। आन्दोलन सफल भएपछि हर्षोल्लास गर्नु त सामान्य हो नि। तर जब आगजनी हुन थाल्यो तब त म पनि झस्किया हो नि त। त्यो बिचमा पनि त समय थियो। ओली भाग्दै गरेको बेला त को हर्षोल्लासमा थिएन र भनौँ न। ओली भाग्नुभन्दा अगाडि को ओलीको विपक्षमा थिएनन्? यिनी एमालेका सांसदहरू, अहिले एमालेका वडाध्यक्षहरू, मेयरहरू सबैले यो सरकारले गलत गर्यो, हामी पार्टी छोड्छौँ भनेर राजीनामा दिएको कि होइन? भनेपछि त्यही ठाउँमा त थियौँ त हामी। हामीले फरक, एकदमै फरक विचार राखे पनि होइन। तर के हो भने त्यतिखेर आत्तिएका बेला तपाईँहरू अडिग रहनु होला लेखेका थिएँ। शान्तिपूर्ण आन्दोलनमा अडिग रहनु होला भनेर त्यति नआत्तिएको भए, अहिलेको जस्तो शान्त दिमाग भइदियो भए त्यो लेख्थेँ होला। यतापट्टि हेरो संसद भवन आगलागी हुन थालेको छ, उतापट्टि हेरो सिंहदरबार मान्छे जाँदैछन् भन्ने सुनिन्छ, माथिबाट हेरो पुलिसहरू अगाडि अगाडि कुदिरहेछन्, मान्छेहरू गरिरहेछन्, को आफ्नो को अर्को थाहा छैन।
त्यसो भए तपाईँले भने जस्तो तपाईँ आह्वानकर्ता, समर्थक र अभियन्ता, गरो चाहिँ कसले त त्यसो भए?
यो ओलीले गरे। मैले त पहिलेदेखि भने यसको मुख्य कारण नै ओलीहरू हुन्। उनीहरूले 23 गते गोली नहाने भए यस्तो हुँदै हुँदैन थियो। 23 गते गोली हानेर पनि माफी मागिदिएको भए कम्तीमा बेलुका ओहो हामीबाट नहुनु गल्ती भयो, यतिजना मान्छे जो सुशासन मागेर बाहिर निस्किएका छन् यिनीहरूलाई मार्नु हुन्थेन, माफी पाउँ है मात्रै भन्यो भने शान्त हुन्थ्यो। त्यो आएन नि त, आजसम्म पनि आएको छैन नि। तर बरु के आउँछ, आन्दोलनका समर्थक, आह्वानकर्ता, अभियन्ताहरूमाथि छानबिन होस्। किन छानबिन होस् अरे? टिक्का टिप्पणी उठेका कारणले। टिका टिप्पणी कसैको लैलैमा लगाएर मानवाधिकारले छानबिन गर भन्न मिल्छ?
यसमा सयौँ हजारौँ कुराकानी भएको छन्, भइ नै रहन्छन्। जो सत्तामा जो शक्तिमा भयो त्यसले अरूलाई को भाजनमा पार्ने होला, त्यस्तो नहोस्।
होइन, त्यस्तो त हुनु हुँदैन, किनभने शक्ति र सत्ता भनेको कुरा त साह्रै अस्थायी हो नि त, साह्रै अस्थायी हो। म अहिले सांसद छु, कहाँ म जिन्दगीभर सांसद भएर बस्ने मान्छे हो र? अरू भनौँ चाहे पनि कहाँ पाउँछु र भने।
मैले त्यही भन्दैछु, तपाईँले जसरी राष्ट्रिय मानवाधिकार आयोगका आयुक्तहरूको योग्यतामा र त्यो उनीहरूको निर्णय प्रक्रियालाई प्रश्न उठाउनुभयो नि, त्यस्तै किसिमको प्रश्न सार्वजनिक मन्तव्यमा तपाईँहरूको पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले भन्दै हुनुहुन्थ्यो। त्यो क्लिप तपाईँले हेर्नुभयो होला। योग्यतालाई आधार मानिन्छ नियुक्तिहरूमा, राजदूत होस्, उपकुलपति होस्,
होइन होइन होइन, मैले तपाईँलाई रोकेँ, त्यो पार्टीको अधिवेशनका बेला बोलेको कुरा हो।
जहिले बोले पनि कुरा त सही हो।
होइन सुन्नु न, होइन सुन्नु न, बोलेको कुरा हो। त्यहाँ पार्टीमा छान्ने मान्छेहरूको हकमा के भनेको छ भने पार्टीमा छान्ने है, फेरि पार्टीभित्र अधिवेशनमा भोट हाल्ने बेला कसलाई भोट हाल्ने भनेर निर्णयमा तपाईँहरू अल्मलिनु भएको छ भने पार्टी राम्रो मान्छे छ, कुनै पार्टीमा नलागेको मान्छे छ, तर त्यसको मा अर्को उठेको छ जो चाहिँ राम्रो, उत्तिकै राम्रो मान्छे छ र पार्टीलाई पनि सहयोग गरिरहेको छ भने पार्टीमा ल्याउनका लागि त्यो मान्छेलाई चाहिँ एक नम्बर दिउँ है भने हो। पार्टीमा त पार्टी पक्का पुरा भिडियो हेर्नु न, यहाँ त क्लिप काटिन्छ, यहाँ त क्लिप काटिन्छ, घरमा आएपछि देखिन्छ अरे यस्तो पनि भएको थियो र भनेर त्यो क्लिप काटेर त्यति मात्रै राखेर उयो सभामुख र अरूको जस्तो त्यहाँ हामी नै बसिरहेछौँ, त्यस्तो अस्वाभाविक केही पनि छैन।
पक्का
किनभने बोल्दा बोल्दै लाइन काटिन्छ। हुन त अहिले अगाडि त्यत्रो राखिदिएको छ संसद सचिवालयले, नम्बर देखिन्छ, अब बोल्दै गर्दा कति बाँकी छ भने काउन्टाउन देखिन्छ, तर कतिलाई याद हुँदैन होला, बोल्दा बोल्दै फ्याट्ट काटिन्छ अनि टल्ला पर्नुहुन्छ अथवा हाँस्नुहुन्छ, त्यो अलिक अलिक फरक हुन्छ, हाँसोको जस्तो होइन, हाँसोको माहौल बन्छ, त्यही माहौलमा सबै हाँसा हुन्छन्,
काउन्टडाउन असमञ्जस्य जस्तो देखिन्छ। रिसाउनुभन्दा त हाँसेकै राम्रो नि।
सामान्य लाग्छ त्यहाँ। अब घरमा गएर हेरो के के भइसकेको छ, अरे यस्तो पनि भएको थियो, म त अर्कै सांसदमा थिएँ क्या भने जस्तो नि। भनेपछि त्यो क्लिप काट्नेहरू त्यो छ, त्यस्ता कुरामा अल्मलिनु भएन। कुनै पनि कुरा हो भने
तपाईँले फेरि पुनर्पुष्टि गर्नुभयो, कविन्द्र बुर्लाकोटीले सार्वजनिक रूपमा गर्नुभएको त्यो अभिव्यक्ति चाहिँ कुनै सार्वजनिक नियुक्तिमा आफ्नो पार्टीको पक्षधरलाई गर्छौँ भन्ने होइन।
मैले त उहाँलाई नै सोधेको हो, मैले उहाँलाई नै प्रश्न यो के हो भन्दाखेरि कहाँ पुरानो भिडियो हेर्नु न, पुरानो भिडियोमा मजाले खुल्छ त। हामी नै मेरिटका आधारमा भनिरहेछौँ उहिलेदेखि, किनभने त्यही ठाउँमा बसेका छौँ नि त, सुरुदेखि नै मेरिटको आधारमा हुनुपर्छ भनेर पार्टी बनाउँदादेखि नै उहाँ हुनुहुन्छ। भनेपछि अहिले त्यो होइन, यो चाहिँ के हो त, बिचमा त चेन्ज हुनु भएन नि भन्दाखेरि कहाँ तपाईँ पनि अब अलिकति मात्रै क्लिप हेरेर गर्ने, यो पुरा हेर्नु न। पार्टीमा ल्याउने कुरामा चाहिँ त्यो भने हो, पार्टीमा त त्यसरी नै त ल्याउने होला नि, पार्टीमा त फेरि त्यसरी नै ल्याउने हो। पार्टीमा त पार्टीमा योगदान दिएकोलाई चाहिँ बढी प्राथमिकता, आवश्यकता छ भने ल्याटरल इन्ट्री भनेर हामीले त ल्याउने गरेकै छ फेरि। भनेपछि त्यो पार्टीका कुरा हुन्, पार्टीभन्दा बाहिरका कुरा हो भने त मै पनि कहाँ मान्छु र, मै पनि राजदूत मेरो पार्टीको जाओस् भन्ने चाहन्छु र उपकुलपति, कुलपति, पार्टी कर्मचारीहरू हाम्रो पार्टीका जाउन् भन्ने मै चाहन्छु र खानेपानीमा पार्टीका मान्छे उठ्दाखेरि मैले थाहा पाएसम्म केन्द्रीय पदाधिकारीहरूलाई जानकारी गराएर उही मान्छेलाई कल गरेर तपाईँ छाड्नुहोस्, यो गर्नै नपाइने कुरा हो भनेर मै पटक पटक भनिरहेको छु। कति मान्छे मसँग त्यही कारणले रिसाएका छन्। यो झनै मैले पार्टीको दस्तावेजका बारेमा व्याख्या गर्दा सधैँ हाम्रो पार्टीको उपस्थिति राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा हेर्ने हो भने यो दलतन्त्रबाट देशलाई बाहिर ल्याउनका लागि बनेको हो, अब फेरि अर्को ठाउँमा आफै दल भएर जानका लागि होइन भनेर पटक पटक लेखिरहेको छु। भनेपछि म यस्ता कुराको बचाउ गर्छु होला र दल कुनै पनि दल, त्यो रासोपा होस् अथवा अरू कुनै पार्टी होस्, कर्मचारी तन्त्र राजदूत जस्ता कुरामा जानु हुँदैन भन्ने कुरामा एकदमै त्यो दुई मतै छैन। त्यसमा कुनै कारण बहाना केही पनि चल्दैन, जान हुँदैन। त्यही कुरा मेरो पनि हो, त्यही कुरा पार्टीको पनि हो, त्यही कुरा महामन्त्रीजीको पनि हो।
प्रधानमन्त्रीले याक चिज डिडिसीको सार्वजनिक रूपमा राख्नु र म खाने गर्छु भनेर त्यसको व्यापार बढ्नु, अपी हिमालको दृश्य राखेपछि आन्तरिक पर्यटकको प्रवर्धन गर्नु, गोल स्टार जुत्ता लाउँछु भनेर सार्वजनिक रूपमा अभिव्यक्त गर्नु र गोल स्टारको प्रमुख कार्यकारी अधिकृत र सांसदलाई त्यो भन्नेले त्यसको यसै पनि बजार राम्रो थियो, त्यो अझ स्वदेशी उत्पादनसँग प्रवर्धन गरौँ भन्नु र सँगसँगै स्थानीय रूपमा प्रधानमन्त्रीको चाहिँ प्रोटोकल हुँदैन, ऊ चिया खान जहाँसुकै जान सक्छ भनेर भन्नु, यी कुरा असाध्यै सुन्दर कुरा हुन्। हामीले विदेशको प्रधानमन्त्री राष्ट्रपतिहरू साइकल चढेर हिँडेको, किनमेल गर्न हिँडेका कुराहरू बडा आदर्श र अनुसरण योग्य भन्थ्यौँ, त्यस्तै हाम्रो प्रधानमन्त्रीले गर्नुभयो। तर प्रश्न के हो भने डिडिसीको 6 महिना 9 महिना बक्यौता रहेको किसानको पैसा परिपूरण गर्ने सैद्धान्तिक व्यावहारिक रूपमा पुर्दिनु महत्त्वपूर्ण कुरा त हुँदै हो, सँगसँगै त्यो चिज खाएको सार्वजनिक गर्नु र यी दुईटा बीचका सामञ्जस्यता र जहाँसम्म चियादानीमा गएर चिया खाँदै हुनुहुन्थ्यो त्यही दिन भारतमा करोडौँ किलोको चिया चाहिँ क्वारेन्टाइनका नाममा रोकिएको थियो र सम्भवतः अब भोलिदेखि 83वटा चिया उद्योगहरू बन्द हुँदैछन् इलामका अर्थोडक्स। त्यसैले यस्ता विषयमा चाहिँ लोकरिज्याई र देखाउने कुरा त गर्नै पर्छ, तर सँगसँगै यसको सैद्धान्तिक, दार्शनिक र दीर्घकालीन महत्त्वका कुरालाई समानान्तर रूपमा लानुपर्ने होइन कि यो विषयान्तर गरे?
होइन, विषयान्तर होइन, तपाईँले तुलना गरिहाल्नुभयो होइन। त्यही तुलनामा बाराक ओबामा म्याकडोनल्डमा लाइन लागेर बर्गर खाँदै गरेको आयो। म्याकडोनल्डमा अन्डर पेड छन् भनेर विवादमा परिरहन्छ बेला बेला, त्यहाँ गर्ने काम गर्ने कामदारहरूलाई चाहिँ तलब कम दिन्छ भनेर पनि एकदम विवाद आउँछ। त्यही ठाउँमा बाराक ओबामा गएर चिया खाएछन्, बर्गर खाएछन्, तुलनै गर्ने हो भने होइन। यता प्रधानमन्त्री एउटा चिया पसलमा गएर चिया खानुभयो। त्यो चिया खाने कुराले उतापट्टिका चियालाई, उतापट्टि रोकिने कुरालाई फरक कति पनि पार्दैन होइन।
त्यो त थाहा छ।
तर के हो भने तपाईँले डिडिसी भने जस्तै डिडिसीमा दिनमा 1 करोडका रूपमा 1 करोड नियमित रूपमा गइरहेछ भनेर कृषि मन्त्रीले जानकारी गराउनु भएको थियो। त्यो किसानहरूले पहिलेदेखि रहेको बक्यौताहरू चुक्ता गर्दै जाने भनेर सरकारले एकदम प्राथमिकता राखेर त्यो डिडिसीको कुरा गर्नुभन्दा, प्रधानमन्त्रीले कुरा गर्नुभन्दा अगाडि प्रक्रियामा गएर किसानहरूलाई फिर्ता दिने प्रक्रिया सुरु पनि भइसकेको छ। अर्को अब जे कारणले इन्डियाले नयाँ नियम ल्याएर चिया रोकेको छ, हाम्रो गुणस्तर के के भनेर, त्यो कुरामा बकाइदा मजाले सरकारले काम गरिरहेछ र नतिजा केही पक्कै सुखद नतिजा देखिन्छ। र तर पटक पटक के भइरहेछ भने हाम्रो आफ्नै ब्रान्ड नभएका कारणले हाम्रा चियाहरूले चाहिँ जति पाउनुपर्ने मूल्य होइन, जस्तो अवस्था पाउनुपर्ने हो त्यो पाएका छैनन्। त्यसका लागि अब खालि अहिले सीमा खुला गरेर मात्रै पनि हुँदैन।
मैले अहिलेको समस्या भनेकै होइन, यो पटक पटक भारतले गर्छ, अलैँचीमा गर्छ होइन, लसुनमा गर्छ, अदुवामा गर्छ, धेरै कुरामा गरि नै रहेको छ। तर अहिले पनि गरौँ, तब कति बेला गरौँ भन्दाखेरि जति बेला पार्टी सभापति भर्खर भारत जानुभएको थियो, परराष्ट्र मन्त्री भारत जानुभएको थियो, त्यस्ता विषयमा चाहिँ उल्झन नहोस् भनेर कुराकानी भयो कि भएन? नत्र भने त्यो भएको एक हप्ता बित्या छैन, उहाँ चीन भ्रमणमा जानुभएको छ अनि उतापट्टि सीमामा त्यस्तो हुन्छ।
यो सबै हेर्ने हो भने चाहिँ अलिकति समय मिलेन भने जस्तो लाग्छ। तर अब इन्डियासँग हाम्रो साह्रै धेरै कुरामा समानता छ र साह्रै धेरै कुरामा असमानता छ।
अनि त्यसकै आलोकमा दुईटा घटना भएको छन्। सुस्तामा एसएसबीहरू छिरेका छन्, उतापट्टि तपाईँको
हो, त्यही भएर उसले आफ्नो किसिमको होला। त्यो एसएसबीको त कुनै पनि हालतमा हामीले बाहना,
होइन सामञ्जस्यता भने होइन, हामीले त हेर्नु पर्यो नि। दार्चुलामा फेरि नेपाली पक्षमा मौसमको खराबी थिएन, यतापट्टि हेलिकप्टर छिरिया छ। यी घटना एकैपटक भएको छन् के।
एसएसबीको कुरामा त हामीले कुनै पनि बाहनाले त्यसलाई अर्को अर्थ लाउनै मिल्दैन, त्यो गर्नै नहुने कुरा हो। हेलिकप्टर छिरो के कारणले छिरो, पक्कै पनि सरकारबाट केही न केही कुरा आइहाल्छ। जहाँसम्म चियाको कुरा छ, उनीहरूले आफ्नो बनाएको नियमले हामीलाई समस्या पर्ने कुराहरू चाहिँ अन्तर्देशीय कारण भएकाले हुन सक्छन्, कति कुराहरू हामीले गर्दाखेरि उनीहरूलाई पर्न सक्छन्। तर पनि अब सरकारको सक्रियता चाहिँ केमा चाहियो भने त्यस्ता कदमहरू कम हुन् जसले इन्डियाले गर्छ र हामीलाई असर गर्छ होइन, नराम्रो असर गर्छ किसानहरूलाई, उद्योगहरू हाम्रा बन्द गर्नुपर्ने अवस्था आउँछन्। त्यसका लागि चाहिँ सरकार सक्रिय छ, सक्रिय हुनुपर्छ। तर धेरै कुराहरू छुटिरहेका कारणले एकैपल्ट सबै सर्लक्कै नहुने अवस्था हो। तर त्यसमा चाहिँ पक्कै हुँदैछ। तर टाइमिङ हेर्ने भने चाहिँ अलिक गलत टाइमिङ चाहिँ भएकै हो, यसमा चाहिँ भन्नलाई साह्रै धेरै सोच्न पर्दैन।
त्यो स्तरको हार्दिकता र स्वागत भयो भनेर पनि भन्ने, तर सँगसँगै पेटमा छुरा रोपे जस्तो, यो अलि निर्मम उदाहरण भयो होला, तर समय हेर्नु न,
हो, होइन होइन, मैले एउटा सांसदका रूपमा, एउटा नेपाली नागरिकका रूपमा देख्न चाहेको के हो भने हाम्रो पार्टी सभापति रवि लामिछाने भनेर त्यो सम्मान दिएको पनि नहोस्, सत्तापक्षको नेता भनेर पनि सम्मान दिएको नहोस्, एउटा यो सरकार सञ्चालनको यो व्यक्ति हो जसले चाहिँ नीतिगत रूपमा असर गर्छ, उसलाई गरेको सम्मान नेपाललाई दिएको सम्मान हो।
होइन त्यो त हुँदै होइन। नेपालमा सरकार फेरियो र त सरकार फेरिनु भनेको सत्ता फेरिनु जस्तो हो। 3 वर्ष अगाडि, 4 वर्ष अगाडि स्थापना भएको राजनैतिक दलले 2/3 करिब करिब ल्यायो। परम्परागत रूपमा राजतन्त्र पनि छैन, कङ्ग्रेस पनि साँगुरिया छ, मधेस केन्द्रित दलको बिउ पनि छैन, कम्युनिस्टलाई उनीहरूले विश्वासै गर्दैनन्। अनि यसलाई चाहिँ अब हामीले राम्ररी योसँग संवाद गर्नुपर्छ भनेर न त्यस्तो हार्दिकता देखाएको हो।
होइन, हार्दिकता संवादका लागि त नेपाल जहिले पनि खुला छ होइन, त्यसका लागि त नेपाल त सुरुदेखि नै खुला भएको हो, हामी पनि त्यसकै श्रृङ्खला, पछिल्लो श्रृङ्खला मात्रै हौँ। मैले भन्न खोजेको कुरा, हामी रवि लामिछाने व्यक्तिगत रूपमा पाएको सम्मानका कारणले ओहो भारतसँगको हाम्रो एकदम हार्दिकतापूर्ण छ सम्बन्ध भन्ने भन्दा पनि सीमा नाकामा के हुन्छ भन्ने कुराले चाहिँ बढी प्रभाव पार्छ। र अहिले हामीले जस्तो किसिमको भारत नेपालको सम्बन्ध रहोस् भन्ने चाहेका छौँ, उतापट्टि नियम बन्ने र यतापट्टि हाम्रो उद्योगहरू बन्द हुने, नयाँ नियमहरू आइराख्ने, हाम्रो उद्योगहरू बन्द हुने भयो भने त्यो हार्दिकतामा असर गर्छ। त्यही भएर हामीले त अब सरकार मार्फत नै गर्ने हो त्यो कुरा। मैले एकदम संसदीय भूमिका अपनाउँदै त्यो गर्ने कुरा पनि भएन। त्यही भएर त्यसमा चाहिँ मैले जहाँसम्म जानकारी पाएको छु सरकारको प्राथमिकतामा छ, सरकारले पक्कै केही गर्छ र फेरि हाम्रा चिया उद्योगहरू उस्तै निर्बाध रूपमा चलिरहन्छन्। सँगसँगै तर त्यसले पनि हाम्रो दीर्घकालीन हित गर्दैन। के गर्नु पर्यो भने हाम्रो चियाको चाहिँ बेग्लै ब्रान्ड हुनु पर्यो। त्यसका लागि पनि सरकारले यतिका वर्ष हामीले गरेका छैनौँ, त्यतातिर पनि काम गरिरहेछ। त्यसले चाहिँ के गर्छ भन्दा कम्तीमा हाम्रो इन्डिपेन्डेन्ट, हाम्रो स्वतन्त्र ब्रान्ड भयो हाम्रो चियाहरूको भने, अन्तर्राष्ट्रिय ब्रान्ड बन्नु भने त हामी आफैमा पनि माग आउँछ नि त। बजार आफै छोडिदिने भने हामीले राम्रो कुरा निकाल्छौँ भने त कहिलेसम्म रोकेर गर्छ र? यी कुराहरूमा चाहिँ सरकारले बढी काम गरिरहेछ।
हाम्रो राष्ट्र प्रमुख, सरकार प्रमुख, पार्टी प्रमुखलाई अथवा परराष्ट्र मन्त्रीलाई कुन स्तरको आतिथ्यता भयो भन्दा पनि हामीले के पायौँ, परिणाम महत्त्वपूर्ण कुरा हो।
एकदम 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 एकदमै
त्यसलाई म उदाहरणका लागि यो प्राध्यापक डाक्टर जयराज आचार्यसँगको अनौपचारिक रूपमा उहाँले दिएको सुझावमा आधारित, यदि रवि लामिछानेलाई त्यो स्तरको हार्दिकता रूपमा स्वागत थियो भने उहाँले यस्तो प्रस्ताव गर्नुभएको भए के बिग्रिन्थ्यो? हाम्रो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अहिले चल्न सकेका छैन, त्यसैले कम्तीमा इन्डियन एयरकै जहाज पठाइदेऊ, म त्यहाँबाट आउँछु र त्यो जहाजमा म आउँछु र जहाजबाटै अवतरण गर्छु, बरु मसँग बरु केही सांसदहरू पनि लिएर आउँला। त्यसले दिने एउटा सन्देश कति दीर्घकालीन हुन्थ्यो, कति महत्त्वपूर्ण हुन्थ्यो। त्यसो गर्दा इन्डियाले अस्वीकार पनि गर्दैन थियो होला। त्यही कुरा सायद परराष्ट्र मन्त्री शिशिर खनालको हकमा पनि लागू हुन्थ्यो। चीनको गोन्जाओबाट अथवा अरू कुनैबाट तिब्बतबाट जहाज पठाइदिनुहोस्, तपाईँकै जहाज पठाइदिनुहोस्, होइन, एयर चाहिने आओस्, जेसुकै आओस्, र म केही सांसद पनि लिएर आउँछु। हाम्रो परिवर्तित परिस्थितिमा सरकार फेरिया छ, सांसदमा पनि 90% नयाँ आएका छन्, यहाँको विकास देख्छन्, हेर्छन् भनेर भन्या भए त्यो एउटा यस्तो सानो कुरा तर यति दीर्घकालीन महत्त्वको हुन्थ्यो। त्यस्ता कुरा पो त्यो सुरुवात हुन सक्थ्यो त। त्यो उहाँहरूले भन्ने गर्नुभएको छ नि त, हाम्रो यो के हो भन्नुभएको छ, यो चाहिँ
सुशासनको वर्ष।
होइन सुशासनको वर्ष मात्रै होइन, नेपाल भारत सम्बन्धमा चाहिँ यो उहाँहरूले शब्दै प्रयोग गर्नुभएको छ नि, नेपाल भारत सम्बन्धको चाहिँ यो रिसेट हो।
मैले पनि ए रिसेट
रिसेट हो भनेपछि त त्यसरी रिसेट हुने हो नि त।
अनि त्यो रिसेट हुने क्रममा चाहिँ फेरि केही कुराहरू साह्रै धेरै गल्ती भइसकेका छन् क्या त्यो विमानस्थलका कुरामा। विमानस्थल बन्नुभन्दा अगाडि नै हाम्रो एयर रुट यो हो भनेर भइसक्नुपर्ने थियो। एयर रुट आउने बाटो कहाँ थाहा छैन, यहाँ ऋण लिएर त्यत्रो धेरै ऋण लिएर विमानस्थल 200 मिटर 300 किलोमिटरभित्रमा बनिसक्यो अन्तर्राष्ट्रिय विमानस्थल ठुल्ठुला। केही गल्ती त सुरुमै भइसक्यो। अब त्यसलाई सच्याउनका लागि तपाईँले भने जस्तो कुराहरू एकदम साँच्चै नै साङ्केतिक रूपमा नै गजब हुन्थे। अब त्यो दिमाग पुगेन होला अथवा त्यो ततिर कसैले सोचेन होला, त्यो अलग विषय हो। तर सँगसँगै के हो भने पर्यटन मन्त्रालयबाट, नागरिक उड्डयन मन्त्रालयबाट पटक पटक चिनमा, इन्डियामा कुरा भएका छन्। मैले जानकारी यहाँ पाएको कुरा म तपाईँलाई सुनाउँदैछु। के भएको छ के भने तपाईँहरूले यो गरिदिनु पर्यो।
त्यही भएर त फ्लाइ दुबई बल्ल बल्ल सुरु हुन लाग्यो।
यहाँ हामी तपाईँहरूबाट ऋण लिने, तपाईँहरूका त्यति ठुलो जनसङ्ख्या छ, घुम्न गइरहन्छ, हाम्रामा नआउने, यो चाहिँ साह्रै असजिलो भयो। यो चाहिँ राम्रो छिमेकीमा पनि अरूले बात लाउने जस्तो कुरा भयो, यो चाहिँ बढामै भनेर सरकारले यो प्रक्रिया पनि गरेको छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले सोचे जस्तै रचनात्मकता अर्कोको दिमागमा नआउला, अर्कोले सोचेका जस्तो रचनात्मकता हाम्रोमा नआउला, त्यो नमिल्या। तर त्यो तपाईँले भनेको गजब कुरा चाहिँ साँच्चै नै गजब हुन्थ्यो।
अब संसदको भूमिकातर्फ जाउँ, जो तपाईँलाई खसखस पनि लागिरहेछ। सांसद जितेर आइयो, यत्रो ठुलो ऊर्जा, अझ तपाईँ अध्ययनशील पठित मान्छे, अहिले त्यो आफ्नो दैनिकी प्रभावित भएको छ, त्यसैले त्यो पढ्ने र त्यो अध्ययन गर्ने कुरा चाहिँ कम्तीमा यो के अरे विधेयक मसौदा गर्दाखेरि मैले प्रयोग गर्न सकियोस् भन्दाखेरि यो उरन्ठेउलोपनको संसद छ, त्यसले कति आजित बनाउँछ?
अनि त्यस्तो आजित त होइन, यो हुन्छ यो भद्रगोलै छ भनेर त थाहा नै भएको कुरा हो। तर अलिकति केही चाहिँ जस्तो हामीले मान्ने कुराहरू नै अलिक केही त्यो तलदेखि नै सोचाइ फरक छ क्या, हामीले पहिलेदेखि सोचेको कुराहरू नै फरक छ। यो देश तपाईँ घुम्दै जानुभयो भने यो देशलाई सांसदै चाहिएको छैन, २७५ जना मन्त्री चाहिएको छ। यति धेरै मन्त्री चाहिएको छ र यस्तो मन्त्री चाहिएको छ जसले भएभरको बजेट आफ्नो क्षेत्रमा मात्रै पारोस्, त्यो यति धेरै आवश्यकता छ क्या तल। अब मान्छे अप्ठ्यारामा छ, उसले चाहनु पनि गलत भएन। तर के थियो भने माथिबाट खुला रूपमा हाम्रा प्राथमिकरणहरू यी हुन्, यो कुरा चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ पहिलेदेखि पनि चलन भएन, त्यो खालका साधन पनि बनेन। तपाईँलाई म सामान्य उदाहरण दिन्छु। एउटा खोला छ ठुलो, पुल बनाएको छैन, यो पुल बनाइदिनु होला, बजेटका लागि यसको लबिङ गरिदिनु होला भनेर बजेट बन्नुभन्दा अगाडि 300, 400, 500 अनगिन्ती फोन आउँछन् क्या त्यो एउटा पुलका लागि पटक पटक। अनि त्यो योजना ब्याङ्कमा गएर हेर्ने हो भने वडा अध्यक्षले अथवा मेयरले हालिसके पनि हुनसक्छ अथवा नहालेको पनि हुनसक्छ। हामीले अहिलेसम्म के सोचेनछौँ भने, यो देशले के सोचेन छ भने त्यो योजना ब्याङ्कलाई पारदर्शी बनाइदिने हो भने कम्तीमा त्यस्ता कलहरू आउनु बन्द हुन्थे, मान्छेलाई पनि समस्या थिएन नि त, त्यहाँ परिसकेको छ भन्ने हुन्थ्यो, सांसद पनि फाइल बोकेर कुद्नु पर्दैन थियो। हामीले साधनमा चाहिँ कहिले पनि कुरै गरेनछौँ, यो देशले साधनमा कुरै गरेन। सामान्य संसदभित्रै पनि अहिले तपाईँलाई यति मिनट समय छ भन्ने काट्ने, कहिलेकाहीँ त हामी कम समय दियो भनेर पनि झगडा भयो नि, 5 सेकेन्ड अगाडि काटो, 10 सेकेन्ड अगाडि काटो, यसलाई 3 सेकेन्ड बढी दियो आफ्नो सत्ता पक्षलाई भन्यो भने पनि भएको थियो नि कुरा। तर अहिले के छ, काउन्टाउन टक्क देखिन्छ घडी दुईतिर, सभामुखतिर हेऱ्यो भने सभामुखको माथि पनि, सभामुखले देख्ने अगाडिको भागमा पनि आफै सिस्टमले काट्छ टक्क 2 मिनट भनेपछि 2 मिनटमा काट्छ।
पहिले पनि देवराज घिमिरेको पालामा पनि त्यही हुने हो नि, अनावश्यक बखेडा झिक्या होइन र रासोपाले
अनि अब कति होइन, त्यतिखेर त काटेकै थियो नि त, त्यो राख्दै अब सकिँदैन थियो त, होइन होइन काउन्टाउन राख्दै देखिने जस्तो देखिने, मैले त्यही भने देखिने राख्यो भने अहिले पनि सिस्टमले नि त बजेट हाल्यो, तर देखिन नि त।
काटेको होइन, त्यो पनि सिस्टमले काट्या हो, अहिले पनि सिस्टमले हो।
देखियो भने ओनरसिप आउँछ, स्वामित्व लिन्छ, निर्णय प्रक्रियामा म पनि छु है भन्ने मान्छ। लोकतन्त्र भने त सके बढीभन्दा बढी नै निर्णय प्रक्रियामा ल्याउने हो। अब साधनहरूका अभावमा कम हुन्छन्, साधन राम्रो हुँदै गयो भने बढी निर्णय प्रक्रियामा आउँदै जान्छन्। हामीले साधनमा योजना ब्याङ्क पारदर्शी भयो भने देखिने रहेछ। त्यस्तै संसदीय भूमिकामा पनि के हुन्छ भन्दा मन्त्रीको काम के हो, वडा अध्यक्षको काम के हो, सांसदको काम के हो भनेर कसैले सोच्दै सोच्दैन। सांसद चाहिँ यस्तो सर्वज्ञानी, यस्तो तारणहार कल्पना गरे हुन्छ कि त्यो सम्भवै छैन। सांसदले आफ्नो विधायकी अधिकार प्रयोग गर्नु पनि पाएन। सत्तापक्ष छ भने सत्ताले ल्याएको कुरा ढ्यापढ्याप नपारे विपक्षीले देख्यो तिमीहरूकै सत्तापक्षको पनि मान्दैन भन्छ, त्यसलाई स्वतन्त्र रूपमा दिमाग प्रयोग गर्ने दिएको छैन। विपक्षीले सत्तापक्षको कुरालाई ढ्यापढ्याप पारेर समर्थन जनायो भने त राजनीतिक दल सम्बन्धी ऐन पल्टाउन थाल्नु परिहाल्यो, उसको पद खोज्ने के गर्ने भनेर। भनेपछि यसरी जकडेर सांसदलाई पार्टी मार्फत यसरी बाँधेर यो सांसदले मजाले काम गर्न पाएन। यद्यपि यही अवस्थामा पनि काम गर्न चाहिँ सकिन्छ। मैले अघि पनि भने संशोधनका प्रक्रियामा काम गर्न सकियो। बहस कुनै पनि कानुन बन्दाखेरि कानुनले के परिवर्तन ल्याउँछ त, के अधिकार कटौती गर्छ, के थप्छ, के परिमार्जित गर्छ, त्यसको सार्वजनिक रूपमा सांसदले कुरा गर्न पाउँथ्यो। हामीले त्यो गर्नै पाएका छैनौँ। अब त्यो गर्नका लागि केही साधनहरू, म आफू व्यक्तिगत रूपमा त केही अनलाइन साधनहरू कुरा गर्दैछु, तर त्यही कुरा गर्छु भनेर मैले चाहिँ बाचापत्र, चुनावकै बाचापत्रमा के भनेको थिएँ भने मेरो क्षेत्रमा हरेक 3 महिनामा एकपल्ट सार्वजनिक सुनवाई गर्नेछु र ठेगाना चाहिँ 4वटा पालिका छन्, हरेकपल्ट फरक फरक पालिकामा गर्नेछु। तर कस्तो छ भने मान्छेलाई सार्वजनिक सुनवाई भने के हो भन्ने पनि त्यति धेरै जानकारी छैन।
मन्त्रीले गर्यो भने आउँछन्, बजेट विनियोजन हुन्छ भन्ने हुन्छ, आकर्षण पनि छ।
हो, अब सांसद त पाइँदैन। सांसद त पहिले पहिले संसदीय विकास कोष भने जस्तो गरेर गोजीमा चक्लेट राखेर पठाएको लाउरे जस्तो बनाइदिएको थियो र मान्छे अलिक आउँथ्यो होला। अब कम आउँछन् र नआएको मान्छे घर बसेर के भन्छ भन्दा देखिस् आफ्नो पार्टीलाई मात्रै किन बोलायो भन्छ, जबकि सार्वजनिक सूचना गरेको थियो। र उसलाई सांसद चाहिएकै छैन, उसलाई यस्तो मान्छे चाहिएको छ, यस्तो मन्त्री चाहिएको छ, ड्याङ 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 काम होस्, अप्ठ्यारो हो। तर
275 जना मन्त्री चाहियो,
भनेपछि त्यो अब सबभन्दा समस्या चाहिँ के हो भने, सबभन्दा चुनौती के हो भने सांसदलाई मेरो काम छ है भनेर देखाउनु पर्ने सबभन्दा ठुलो चुनौती हो। सांसदले काम गर्नु पर्यो। के के काम गर्ने हो, विधायकी कामहरू भने के के हुन्, के काम गर्ने र के नगर्ने पनि। मैले मेरो बाचापत्रमा प्रष्ट लेखेको छु, सांसद भएँ भने वडा अध्यक्ष, मेयर, मन्त्रीले गर्ने काम गरेँ भनेर धाक लाउने छैन भनेर लेखेको छु।
तर अपेक्षा त्यही गर्छन्।
अपेक्षा त्यही छ। पढ्दै पढेन नि बाचापत्र, बाचापत्र मजाले पढ्दा भए होइन, सबै मान्छेले पढायो भए अथवा मैले पुर्याउन सके भए सबै मान्छेलाई मैले भोट माग्ने त्यति धेरै दुःख गर्नु पर्दैन थियो होला जस्तो लाग्छ मलाई। ओहो, संसदीय व्यवस्था यसरी बुझेको, लोकतन्त्र बुझेको, जनचासोको कुरा यसरी बुझेको मान्छेलाई हामीले भोट दिनुपर्छ भनेर त त्यत्तिकै आउँथ्यो होला। त्यो पुर्याउनै सकिँदैन क्या। त्यो सूचनामा यति धेरै खाडल छ र डरलाग्दो कुरा के छ भने एउटा कुरा भन्न खोज्यो, त्यो कुरो बङ्ग्याको कुरा चाहिँ झन् धेरैमा पुग्छ, त्यो कुरो चाहिँ एकदम कममा पुग्छ। त्यो भएर ती सबै अप्ठ्याराहरूबाट उयो ऐँसेलु खाए जस्तो काँडै काँडाबाट बचेर एउटा ऐँसेलु खाए जस्तो अनेक अवरोधहरूबाट जोगिएर सांसदले आफ्नो विधायकी भूमिका यो म काम गर्दैछु भनेर देखाउनु पर्नेछ। अनि मात्रै सांसदको पनि काम छ भनेर हरेक मान्छेले थाहा हुने भयो। सांसदको अलगै काम, मन्त्रीको अलगै काम भन्ने सबैले थाहा पाएका दिन त सांसद पनि अलिक हल्का भएर बिहान पनि पढ्थ्यो होला, बेलुका पनि पढ्थ्यो होला, कानुनको कुरा पढ्थ्यो होला। हाम्रै जस्ता देशमा कस्ता कानुन बन्दैछन्, त्यसले के फरक पार्दैछ, हामी जस्तै अवस्थामा बनेका बेला विकसित भनेका देशमा कस्ता कानुन बनाएका थिए, अहिले कस्ता बनाएका थिए होला। त्यो कानुनको पनि त इतिहास हुन्छ नि, कानुन बन्ने कुराको पनि खालि आवश्यकता मात्रै हुँदैन, त्यो अध्ययन गर्थ्यो होला, केही गर्न पाइन्न। अब सबभन्दा तपाईँलाई म मेरो गुनासो पोख्न थालेँ।
निजी विधेयकहरू पनि त हुन्छन् नि।
अब तपाईँलाई के गुनासो भने अब फोन नउठ्ने गुनासो हुन्छ।
हस्,
अब मेरो स्वभाव कस्तो हुन्छ भने जस्तो अहिले त मैले फ्लाइट मोडमा राखेर बसेँ, तर कोही मान्छेसँग कुरा गर्दै गर्दा, बैठकमा बस्दै गर्दा कहिलेकाहीँ साह्रै हो भने म्यासेज चाहिँ त्यो ल्यापटप छ भने म्यासेजमा सम्म गरिएला होइन, तर त्यो यति धेरै हुन्छ कि त्यो मैले कल्पना पनि गरेको थिएन कि सांसद यति धेरै मेसेज आउँछन् होला भनेर होइन सांसदलाई।
व्यस्त हुन्छ।
किनभने सांसद मैले चाहिँ फेरि कुनै सांसदलाई कहिले मेसेज नरहेको कारणले होला क्या, खासमा दैनिक दिनदिनै काममा सांसदसँग त्यति धेरै कामै पर्दैन नि त, परेको थिएन मलाई, मेरो बुवा आमालाई पनि परेको थिएन, भनेपछि पर्दैन होला भन्ने मेरो मा थियो। बरु वडाध्यक्षसँग बढी मेयरसँग कम हुँदै जान्छ जस्तो लागेको थियो। अब के यति धेरै आउँछ कि फोन उठेन भन्ने कुराले नै धेरै क्या, दिनमा 200वटा फोन उठाएन भने महिनामा त 6000वटा फोन नउठ्ने रहेछ। त्यो सानो सङ्ख्या होइन नि त। त्यो संरचना बनाएका छन्, हेलो सरकार मार्फत उजुरी गर्नुभयो भन्यो भने गर्दैन कसैले, कसरी गर्ने भन्छ। हामीले त्यो सूचना पनि गरेका छौँ र राम्रो कुरा
संसद नै प्रधानमन्त्री हो, मन्त्री हो, मेयर हो, वडाध्यक्ष हो, सर्वैसर्वा हो।
हो सबै। र कस्तो नि हो
जन्ती पनि गइदिनु पर्यो, मलामी पनि गइदिनु पर्यो, सुत्केरीमा पनि गइदिनु पर्यो, सत्यनारायणको पूजामा पनि गइदिनु पर्यो।
अझ मजाले र पण्डित पनि भइदिनु पऱ्यो भन्ने आश हुन्छ कतिको
झगडा मिलाइदिने त छँदैछ मध्यस्थकर्ता।
हो। त्यही भएर यी सबै कुराहरू यी चाहिँ अब गर्ने पर्ने काम हो। ऐसलु फल्ने बेलामा त काँडा त हुन्छ हुन्छ नि त, त्यो काँडा छलेर संसदीय भूमिका कसरी गर्ने भन्दा तपाईँले भन्दै हुनुहुन्थ्यो अघि गैर सरकारी विधेयकका रूपमा होइन, गैर सरकारी विधेयकका रूपमा चाहिँ मैले केही विधेयकमा काम गरेको छु। कस्ता कस्ता विधेयकमा काम आवश्यक छ भने हुन त अब त्यो राष्ट्रिय सभाको विधान समितिले यतिवटा भनेर लिस्टै गरेर बनाइदिएको छ केही अगाडि होइन। संविधान हेर्ने भने त्यो के बमोजिम यो बमोजिम प्रचलित कानुन बमोजिम भन्ने ठाउँ पनि प्रशस्त देखिन्छ। भनेपछि त्यो कानुन नियमावलीहरू असाध्यै धेरै बनाउनु पर्नेछ। अब सरकारले नै मात्रै गर्न खोज्यो भने सबै भ्याउँदैन पनि, यति धेरै कुरा छन्।
सरकारले त अध्यादेशलाई त कानुनको रूप दिन गरेका छैन,
र हाम्रो आधारभूत रूपमा पनि गलत के छ भने सरकारले संसदलाई बिजनेस दिने भनियो, सरकारलाई अर्कै कुराको तनाव भयो र के हो भने हामी राष्ट्रिय सभाबाट उत्पत्ति भएको, प्रतिनिधि सभाबाट उत्पत्ति भएको भन्छौँ, तर कुनै पनि विधेयक त्यहाँ उत्पत्ति हुँदैन, त्यहाँ प्रकट
सबै उत्पत्ति सरकारबाटै हुन्छन्।
हुन्छन्, उत्पत्ति चाहिँ सरकारबाट मन्त्रालयबाट हुन्छ। मन्त्रालयलाई लोड धेरै भयो, त्यो काम खासमा संसदहरूको काम हो। सांसदको बेग्लै समिति बनेर मस्यौदा समिति हुन्थ्यो नि त्यहाँ। अहिलेसम्म कुनै समिति बनाएको देख्नु भएको छ? छैन नि। मस्यौदा समिति सरकारको चाहिँ हुन्छ एउटा मस्यौदा समिति भनेर बेग्लै, तर सांसदको छुट्टै छैन। अब म एउटा संयुक्त समितिको म सभापति छु, त्यही जोडिएको विषयमा तपाईँलाई भन्छु। राज्यका निर्देशक सिद्धान्त मेरो समितिको नाम, राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन, त्यहाँ कार्यान्वयन छ होइन, अनि अनुगमन तथा मूल्याङ्कन समिति। त्यो कार्यान्वयन पछाडि कमा राखिदिएको छ कसैले। नेपाली भाषाको सामान्य ज्ञान नभएर त्यस्तो बनाइयो कि त्यो कार्यान्वयन नीति त्यो भनेको भागचार हो होइन, संविधानको भागचार, राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व भनेको संविधानको भागचार हो। त्यसको कार्यान्वयन अनुगमन र मूल्याङ्कन गर्ने यो समिति हो भने त यो समिति त सरकार पनि यही हो, अदालत पनि यही हो, सबै यही समिति हुन्थ्यो नि।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
भनेपछि त्यो कमा राख्यो भने त त्यही अर्थ लाग्छ नि त। त्यतिसम्म हेक्का भएन। खासमा समिति के थियो? त्यो कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन समिति हो। कार्यान्वयन चाहिँ के भएको छ भनेर त्यसको चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने हो, तर त्यो कोसम्म राख्दैनन्। भनेपछि भाषामा पनि बिजोग। समितिको अर्थ के हो भन्ने नै आफैले आएर पत्ता लगाएर काम गर्नुपर्ने अवस्था छ। भनेपछि यस्ता कामहरू धेरै ठाउँ भएको छन्।
तपाईँले गैर सरकारी केही विधेयक प्रयत्न गरेको छु, त्यो प्रतिपक्षले ल्याउनु पर्ने, तर अब मलाई नै हुटुटी भएर भन्दै हुनुहुन्थ्यो नि, के के गर्दै हुनुहुन्छ?
होइन, यस्तो हो, प्रतिपक्षले पनि ल्याउनु पायो र अब सत्तापक्षमा चाहिँ त्यही मैले अघि तपाईँलाई भने नैतिकताको कुरा राजनीतिक कुरा गरिदिएर अप्ठ्यारो बनाइदिन्छन् कि सत्तापक्ष आफै छ किन ल्याउनु पर्यो गैर सरकारी विधेयक। मैले अघि पनि भने भ्याउँदैन सरकारले नभ्याउने कुरामा, र विधायकी अधिकार हो हाम्रो, सांसदको विधायकीय अधिकार हो, हामीलाई त्यो अग्राधिकार नै दिनुपर्छ कि हामी मार्फत कानुनहरू बनुन् भनेको हामीले जे बनाउँछौँ त्यो होइन कि हामी गरौँ, सम्बन्धित मन्त्रालयमा जाओस्, सम्बन्धित समितिमा जाओस्, सार्वजनिक बहसको कुरा बनोस् अनि पास होस् नियमित प्रक्रियामा, राष्ट्रसभा हुँदै समितिहरू हुँदै। मैले दुईवटामा काम गरेको छु, लगभग सकिएको अवस्था हो, दुइटै रेडी छन्। मैले अनौपचारिक रूपमा छलफल गरिरहेको छु सरकारवालाहरूसँग, औपचारिक रूपमा अब छलफलको चरणमा छ, त्यो सार्वजनिक बहस बनाउँछु भन्ने लागेको छ। दुईवटा, एउटा पुस्तकालय विधेयक छ। पुस्तकालयका सम्बन्धमा संविधानमै त्रुटिपूर्ण छ। संविधानले भन्छ एउटा केन्द्रीय पुस्तकालय सङ्घले बनाउँछ, अरू पुस्तकालय दर्ता सञ्चालन अनुगमन सबै प्रदेशले गर्छ। खासमा त्यो हुनुपर्ने के थियो, स्थानीयको अधिकार हुनुपर्थ्यो, स्थानीय सरकारको, अनि नै वडा वडामा पुस्तकालय हुन्थे। अनि मैले त्यसो एउटा कल्पना गरेको छु, जस्तो संविधानमै सामुदायिक सूचना केन्द्र भन्ने छ एउटा नीति हाम्रो संविधानभित्र, त्यसलाई चाहिँ व्याख्या त्यति धेरै गरेको छैन। तर म तपाईँलाई एउटा प्रश्न गर्छु, जस्तो हामी डिजिटल इ गभर्नेन्स भन्छौँ, सबै कुरा डिजिटल गर्ने भन्छौँ होइन, यहाँबाट फर्म भर्ने यो गर्ने भन्छौँ, पढेकालाई त जानु होइन, ऐच्छिक भयो जान्ने, तर सरकारले ल्याएको कुरा त जान्नै पर्छ नि नागरिकले, सरकारले सिकाउनै पर्छ नि। कहाँ सिकाउँछ? आजसम्म सरकारले इ गभर्नेन्स यसरी गर्ने भनेर सिकाउने कुनै बनाएको छ? त्यसको पाठ्यक्रम कुनै छ? कुनै पनि छैन। हामीले त्यतिकै 35 वर्ष भने पनि होइन, यस्ता कारणहरू छन्। यी गभर्नेन्सका ठुल्ठुला गफ दियौँ, तर आम मान्छेले कहाँ सिक्छ त भने सिकाउने ठाउँ कल्पनासम्म गरेको छैन। संविधानमा सामुदायिक सूचना केन्द्र भनेको छ, त्यसको काम के हो पनि थाहा छैन। अनि मैले चाहिँ दुईटालाई जोडेर पुस्तकालय र त्यो सामुदायिक सूचना केन्द्रमै पुस्तकालय पनि होस्, स्थानीयमा जाओस् र त्यसले ई गभर्नेन्सका कुराहरू सिकाओस् समुदायलाई, जाउन् काहीँ सिकुन् कसरी फर्म भर्ने, के हो ई गभर्नेन्स भनेको, कसरी गुड गभर्नेन्स हेर्ने हो डिजिटल उसमा इकोसिस्टममा भनेर त्यो कुराहरू गर्ने भनेर जोडेर एउटा कल्पना गरेर गरेको छ, जसले त्यो आवश्यकता पनि पुरा गर्छ र पुस्तकालय ऐन चाहिने आवश्यकता पनि पुरा गर्छ। अर्को, बाटामा मान्छे घाइते भयो, अस्ति नै हामीले मेरै साथीहरू बितिसके, बोल्दा बोल्दै हिँड्दा हिँड्दै हस्पिटलमा सुतेका बेलामा मेरै चुनावमा सँगै खटेका साथी दुरारेमै हुनुहुन्थ्यो, भोट गन्दा गन्दै खाना खान जाँदा ढल्नुभयो। त्यति मध्ये मान्छे धेरै मान्छे हुन्थ्यो नि त, त्यो त भिड भएको ठाउँ, त्यति मध्येमा कसैले सिपिआर जानेको भए म बाँचुन्थ्यो होला, केही मेसिन पनि चाहिँदैन थियो, सामान्य सिपिआर जाने भए बाँचुन्थ्यो होला, सम्भावना बढ्थ्यो। अर्को म सँगैका साथी एउटै सँगै पढाए होइन, तर सँगसँगै एसएलसी दिएको एउटै वर्ष दिपेन्द्र तिम्सिना हुनुहुन्थ्यो, साह्रै मेहनती मान्छे, हाम्रो पालिकाले साह्रै गौरव गर्न सक्ने मान्छे, 12-13वटा छन्, पाण्डुलिपि अझ धेरै छन्।
8-10 पुस्तक लेखिसक्नु भयो,
ती पुस्तक फेरि कविता, हुन त कविता मैले कम आएको खोजेन, उपन्यास त्यो लेखे जस्तो भाव पोख्ने कुरा मात्रै थिएनन्, इतिहास लेख्ने कुराहरू थिए।
अहिले ब्याङ्कको इतिहास लेख्दै हुनुहुन्थ्यो, मसँग समन्वय गर्दै हुनुहुन्थ्यो,
पथरी संसारका लागि होस्, त्यो क्षेत्रका लागि होस्, ब्याङ्कका लागि होस्, बिमाका लागि होस्, सरकारी कुरा हुलाक असाध्यै धेरै मिहिनेत गरेर गर्नुभएको।
हुलाकको इतिहास होस् कि
उहाँ हस्पिटल होटलमा काठमाडौँमा बसिरहेको बेला होटलमा अचेत अवस्थामा भेटिनु भयो। होटलवालाले पुलिस पहिले बोलाए। किन होटलवाला फटाफट पुलिस पहिले बोलाएको होइन क्या, आफू फस्छ क्या ऊ। उसले पहिले किन हस्पिटल नलगेर पुलिसलाई बोलाउनु पर्यो? हामीसँग कानुन भएन, उद्धारकको हामीसँग कानुन भएन, आजसम्म हामीले बनाउँदै बनाएनौँ, सोच्दै सोचेनौँ। एउटा कानुन यस्तो बनाउनु पर्यो, मैले त्यो ड्राफ्ट गरेर मस्यौदा फाइनल गरेको छु कि उद्धार गर्ने मान्छे कहिलेकाहीँ आवेगमा मान्छेले छुरा हानिदिएला मानौँ, कहिलेकाहीँ आवेगमा अथवा केही भएर ठेल्दाखेरि काहीँ पर्ला, मान्छे गम्भीर घाइते होला। यस्तो बनाऊँ कि त्यो मान्छेले लगेर हस्पिटल पुर्याउँदाखेरि स्वतन्त्र निर्वाध रूपमा बाहिर जान पाओस्, उसलाई त्यो कारणले कानुन नलागोस् भनेको बचाउँदाखेरि चाहिँ पछि त्यो दुर्घटनाको कुरा त पछि आए, त्यो त कानुन कारवाही हुन्छ। त्यो हस्पिटलमा लडेका मान्छे पुलिसको साटो एम्बुलेन्स अथवा डक्टर त्यो बोलाउने कन्फिडेन्स उसमा आत्मविश्वास भएको भए, कानुनी आधारमा भएको भए दिपेन्द्र तिम्सिनालाई ती लड्न दिएर पुलिस खोज्दैन थियो क्या मान्छेले, पहिले हस्पिटल लान्थ्यो। त्यही भएर त्यो एउटा विधेयक फाइनल गराएको छु जसले उद्धारकहरूलाई कानुनी झमेलामा पर्नबाट जोगाउँछ र हामीले उनीहरूलाई नेपालभरिका मान्छेलाई प्राथमिक उपचारका तालिम, सिपिआरका तालिमहरू दिएर यसरी बलियो बनाउन सक्छौँ कि मान्छे कोही ढल्दैछ भने बचाउँदाखेरि कम्तीमा म फस्छु भने चाहिँ उसलाई कतै पनि नलागोस् र एउटा नेटवर्क बनाउन पाइयोस्, मान्छेहरूलाई त्यो मार्फत सिकाउन पाइयोस्। त्यो आजसम्म कानुन बनाइएन छ।
ठुलो नेटवर्क तपाईँहरूको छ त, तपाईँहरू नै जितेर आउनुभयो त एमआरआर, अहिले त भजनतिर लागेको छ।
होइन त्यो होइन, एमआरआर गजब छ। केमा पनि भने अघिल्लो चुनावको बेला बाचापत्रमा, हाम्रो पार्टीको बाचापत्रमा मानसिक स्वास्थ्यका लागि एउटा बेग्लै पेज छ। मानसिक स्वास्थ्यमा यो यो काम गर्छौँ भनेर बेग्लै पेजमा लेखेको छ। बाचापत्र लेख्ने सदस्य भएको कारणले, हामीले नै लेखेको बाचापत्रका कारणले त्यसमा मैले लेखेको भनेर दाबी गर्ने छ। तर त्यसको पछाडि चाहिँ के छ भन्दा एमआरआरले के गरेको हो भने त्योभन्दा अगाडि नै, म पार्टीमा हुनुभन्दा अगाडि नैदेखि 6 महिना नियमित मानसिक स्वास्थ्यका बारेमा नेपाली तर संसारभरमा भएका साइकोथेरापिस्ट, साइकोलोजिस्टहरूलाई बोलाउँदै अनलाइनमा काम गर्थ्यो। एमआरआर ग्रुपभित्र मानसिक सचेतनाको काम गर्थ्यो। त्यसको इम्प्रेसन त्यहाँ बनाएको। अब कानुन बनाउने ठाउँमा देखिन्छ
ग्रुपमै अहिले 55,000 छन् र त्यो पेज लाइक चाहिँ 80,000 प्लस छन्।
होइन, त्यो पेज त विभिन्न छ तर ग्रुपमा छन्। अब ग्रुप हो, समाज जस्तै ग्रुप छ होइन, समाज जस्तै ग्रुप छ होइन, सबै छ, समाज जस्तै छ।
क्वान्टी टाइपको
अब त्यसले भजन कीर्तनको संस्कृति जोगाउने पनि काम गरिरहेछ होइन, ग्रुप छ। अब कतिले विभिन्न आरोप लाउँछन् तर त्यो ग्रुप कसैको पनि होइन, त्यो ग्रुप सबैको, त्यहाँ भएका सबैको हो। नियम छन्, नियम पुरा नगर्ने जोसुकै तत्कालै फालिन्छन्, ब्यान हुन्छन्, म्युट हुन्छन्, नियम पुरा गराउनेहरू बस्छन्। अब मान्छे हो, मानवीय स्वभाव हुन्छ। कहिलेकाहीँ मैले भनेका गाली गरेका मान्छेलाई अर्काले तारिफ गरेर यो चाहिँ किन म्युट भएन भनेर कसैले भन्छ होला, मैले तारिफ गरेका मान्छेलाई अर्काले गाली गर्दा त्यो किन म्युट भयो भने यस्ता आउलान् होइन ती। तर पनि एमआरआरले एकदम गरिरहेछ। र मैले अहिले तपाईँले भने जस्तै त्यो विधेयक जुन मस्यौदा भएको छ त्यो विधेयक मैले यता बनाउँदैछु, तर एमआरआरले अस्तिकै हप्तामा तालिम गरेर 30 जना आफ्ना सदस्यहरू 30 जनालाई त्यो सिपिआर र प्राथमिक उपचारको तालिम 4 घन्टा लाग्दो रहेछ कम्तीमा, त्यो तालिम दिन भ्याइसक्यो। भनेपछि प्राथमिक उपचारका सबै त समेट्न सम्भव भएन, आधारभूत कुराहरू हुन्छन्, सिपिआर लगायतका हुन्छन्, त्यो गर्न थालिसक्यो।
प्राथमिक स्वास्थ्यका सबै कुरा हुन्छन् होइन 4 घन्टामा, आधारभूत।
एउटा ग्रुपले गर्छ भने कानुन बनाउनु भने त सरकारले त्यस्ता ग्रुपहरूलाई कसरी सञ्चालन गरेर देश देशमा सम्झिनु न, त्यो होला भजन मण्डलीमा जान्छौँ होला हामी, सामुदायिक मनमा जान्छौँ होला, सबभन्दा राम्रो पार्टीमा छिर्यौँ भने त्यो नेटवर्क बनाउन कुनै पनि पार्टीले चाह्यो भने हाम्रो वडा समिति हुन्छ, पालिका हुन्छ, जिल्ला हुन्छ, सम्झिनु न 4 घन्टा सबै गर्दा लाग्ला, सिपिआर मात्रै दिने योपालि भनेर ल 1 घन्टा चाहिँ 2 घन्टा चाहिँ हामीले सिपिआरको तालिमका लागि छुट्याएको छौँ, पहिले सिकेकाले पनि थप थाहा पाउनुहुन्छ, नयाँले पनि थाहा पाउनुहुन्छ भनेर गर्नु थाल्यो भने त यो देशमा सिपिआर जानेका, प्राथमिक उपचार जानेका मान्छे कति हुन्छन् भनेपछि त्यो कानुन
कुमार नगरकोटी अहिले अस्पतालमा हुनुहुन्छ, उहाँको पनि त्यही हो,
हो। कुमार दाई अलिअलि छाती दुखे जस्तो भयो, अलिक जाउँ न भनेर ट्याक्सीमा जानुभएको मान्छे ओपिडीको टिकट काट्दा काट्दै त्यो ओपिडीकै ठाउँमा ढल्नु भयो र जोगिनु भयो।
टिकट काट्ने ठाउँ कहाँ हो भन्ने वाक्य थाहा छ अरे, त्यस पछाडि ब्ल्याङ्क भएर ढले, तुरुन्त सिपार दिएर
उहाँलाई केही थाहा छैन। त्यति ती हस्पिटलमै ढलेका कारणले भोलिपल्ट म जाँदाखेरि दाइ हाँसेर पानी खाएर बसेर हुनुहुन्छ, के छ ठिक छ भन्नुभयो, साह्रै धेरै बोलिनँ।
हामीलाई पनि बडा मिठो गरी सुनाउनु भयो हिजो।
अनि मैले बाहिर आएर सोधेँ भने दाइलाई थाहा छैन बिरामी भएको भनेको, थाहा छ भनेको छैन भन्नुभयो। तर भनेको कति महत्त्वपूर्ण हो त्यो सिपिआर, त्यो टाइमिङ क्या, त्यो टाइमिङ चाहिँ यस्ता सङ्घ संस्था सबैसँग मिलेर गर्न सक्छन्
बालनजीको चुनावी अभियानमा अछाममा त्यस्तै भयो होला,
होइन। हो हाम्रो एकदमै अब
सञ्चारकर्मी
होइन दिनेश सिटोलाका बारेमा अब उहाँको चाहिँ अलिकति मुटुको भन्दा पनि होइन मस्तिष्कमा समस्या भएको हो, पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो।
हृदयघात हो, मस्तिष्कघात।
यसो भेट्दाखेरि पनि ल टाउकोतिर चाहिँ एउटा कफी खाएर छुटौँ भन्नुहुन्थ्यो, कफी साह्रै धेरै खाने, अरू केही त्यस्तो त्यो तामस भन्ने कुरा केही पनि नभएको मान्छे हो क्या। अब फिल्म क्षेत्र त त्यत्तिकै अनर्गल कुरा हुन्छ नि त, यस्तो होला भनेर। दिनेश सिटौला यस्तो हुनुहुन्थ्यो कि मैले न रिसाएको देखेँ न अल्छी गरेको देखेँ, सधैँ सक्रिय, सधैँ गजब, सबैसँग मिल्ने, ती केही मद्यपान धुम्रपान यस्ता केही नै नभएको मान्छे। टाउको दुखो भने त कसैले पनि याद गरिएन क्या, भनिराख्नुहुन्थ्यो टाउको दुखो भनेर, कहिल्यै याद गरेन। कसैले कफी धेर खाएर दुखेको भने होइन, कसैले बढी सोध्छौ दुनियाँ यो परोपकार गर्दै हिँडेको छौ, टेन्सन बोक्छौ त्यही भएर भन्दै हिँड्ने। तर हामीले पनि याद गरेन कि त्यो हो भनेर। अनि उहाँ मस्तिष्कघातले बित्नुभयो, अनेक प्रयास गर्दा पनि जोगाउन सकिएन। तर धेरै मान्छेहरू हामीले सिपिआर, प्राथमिक उपचार उद्धार कसरी गर्ने भन्ने कुरा सिकायौँ भने धेरै मान्छेहरू यो देशमा बचाउन सकिन्छ।
अहिले त तपाईँको घाइते देख्नुभयो अथवा कतै लडिरहेको देख्नुभयो भने बचाउन पनि सकस मान्छ मान्छेले, किनभने उसैलाई पहिलो प्रमाण ठानिदिन्छ।
यस्ता कानुन नबन्छ। हो, गाह्रो हुन्छ। जस्तो मैले तपाईँलाई एउटा भन्छु, कुनै पनि ठाउँमा आफू घुम्न जाँदाखेरि एक्लै घुम्न गइरहेको छ, त्यहाँ काहीँ दुर्घटना भयो अथवा आत्महत्याको प्रयास हुँदैछ भने तपाईँले जोगाउनु भयो भने तपाईँ नै फस्न सक्ने सम्भावना हुन्छ। हुँदैन भने नि मान्छेलाई थाहा छैन कि म फस्दिनँ भनेर, हुँदैन भने पनि कानुनले उसलाई सुरक्षा दिएको छैन भनेपछि मान्छेले जोगाएका छैनन्, मान्छे जोगिएका छैनन्। किन? म जस्ता सांसद चाहिँ त्यस्ता गलफती गरेर बसेका कारणले पहिलेका सांसदहरू। अब यो कानुन बनाउने, सरकारले भ्याउँदैन, कति थोक भ्याओस्, यो मेरो विधायकी अधिकार हो, म गर्छु भनेर मैले गैर सरकारी विधेयक पुरा गरेको छु।
यो गैर सरकारी विधेयकले कानुनको रूप ग्रहण गरेपछि के के हुन्छ?
यसले गर्यो भने सबभन्दा पहिले चाहिँ उद्धारकर्ताहरूका लागि हामीले पाठ्यक्रम पनि बनाउन सक्छौँ। यो पाठ्यक्रम बनाएका लागि चाहिँ अफिसियल औपचारिक रूपमा उद्धारकर्ता बनाउन मिल्छ, नेटवर्क बनाउन मिल्छ भन्ने पनि पाइयो। उद्धार गरेको आधारमा कोही पनि जेल जानु पर्दैन, कसैले पनि कानुनी झमेला भोग्नु पर्दैन। उद्धारकर्तालाई पुलिसले केरकार गर्ने, उद्धार गरेको भने तैँको शङ्कास्पद हो कि भनेर गर्न पाउँदैन, त्यो नेटवर्क बन्छ। हामी नेपाली करुणामय, दया भएका, एम्प्याथी भएका मान्छेका रूपमा गनिन्छ। त्यही करुणा, त्यही दयाभाव, त्यही सहयोग गर्ने, परोपकार गर्ने कुरा चाहिँ कानुन रूपमा बलियो भएर आउँछ।
अब फेरि राष्ट्रिय राजनीतिकै कुरा गरेर टुङ्ग्यौँ। अघि नै त्यो सोध्या भए अझ सान्दर्भिक हुन्थ्यो होला। कता कति बालेन शाहजीले औपचारिक रूपमा नभने पनि प्रधानमन्त्रीले म एक वर्ष अथवा त्योभन्दा बढी कुनै पनि अन्तर्राष्ट्रिय भ्रमण गर्दिनँ, आफ्नो समकक्षी बाहेक अरूलाई भेट्दा पनि भेट्दिनँ। सायद त्यही भएर भारतीय विदेश सचिवको र डोनाल्ड ट्रम्पको दक्षिण एसियाली दूत भनेर भनिएका भारतका लागि अमेरिकी राजदूत पनि यहाँ आएर नभेटेको। त्यसैले कोही न कोही त यो सत्ता सरकार फेरियो, त्यसैले एउटा जुइनो त पक्र्नु पर्यो, कसलाई पक्र्नु पर्यो भनेर रविजीसँग भेट गरेको त जग जाहेर छ। तर जहिले पनि भारतले चाहिँ तत्कालीन इस्ट इन्डिया कम्पनी बेलायतको विरासत बोकेका कारणले फुटाउ र राज गर, त्यस्ता प्रयत्न जहिले पनि हुन्छन्। मैले पहिलेको अन्तर्वार्तामा पनि भनेको थिएँ, रासपाको समस्या भनेको म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ। त्यसमा तपाईँले अर्को कुरा थप्नु भएको थियो, म कसैले लडाएर लड्ने होइन, म लडेँ भने आफ्नै खुट्टामा अल्झिएर लड्ने हो भनेर तपाईँले दोहोऱ्याउनु भएको थियो। त्यो अवस्था कहाँ पुग्यो?
अहिले यस्तो हो, पहिले त पार्टीले गरेको निमन्त्रणा हाम्रै पार्टी सभापति जानुभएको छ, त्यो साह्रै प्राकृतिक, साह्रै स्वाभाविक कुरा हो। अर्को प्रधानमन्त्रीले जे स्वभाव अथवा जे चरित्र होइन, जे अडान लिएर बस्नु भएको छ, त्यो अडान आजको अडान होइन, मेयर हुँदैदेखि गरेको अडान हो। त्यही अडान मन पराएर मान्छेले उहाँकै नाममा यति ठुलो जनमत दिएका छन्। किनभने हामीले त चुनाव अगाडि नै उहाँ नै प्रधानमन्त्री हो भनेरै गएका हौँ, त्यही अडान कायम रहोस् भनेर। त्यही भएर त्यसपछि बदलिनु भयो भने चाहिँ समस्या हो, त्यही कायम रहनु भएको छ भने समस्या होइन। पार्टीभित्रका लागि त पार्टी मैले त्यो अगाडि जस्तो चुनाव पछाडि को मन्त्री बन्छ, कसरी छानिन्छन् भन्ने प्रसङ्ग भनेको थिएँ। आज पनि त्यो त्यतिकै सान्दर्भिक छ भन्ने लाग्छ मलाई। पार्टीले मापदण्ड बनाउँछ, सरकार त्यो अन्तर्गत सञ्चालन हुन्छ, स्वायत्त रूपमा बन्ने हो। अहिले पनि त्यही हो, पहिले पनि त्यही हो। पार्टी त्यसरी नै चल्नुपर्छ, सरकार त्यसरी नै चल्नुपर्छ भन्ने कुरा हो। भारतसँगका सम्बन्धका कुरामा त परराष्ट्र मन्त्रीले सभापतिले पनि भनिसक्नु भएको छ कि हामी पुराना कुराहरू बोक्दैनौँ। आज संसदमा पनि कुरा उठे जस्तो लाग्छ मलाई, पुराना के नबोक्ने, सरकार त अविच्छिन्न हो, यस्तै कुराहरू नबोक्ने भनेको। भारतले यहाँ फुटाउँछ, राज गर्छ भनेर जुन मानिएका कुराहरू छन् त्यो नबोक्ने, अब रिस्टार्ट गर्ने, रिसेट गर्ने। भारतले हामीलाई यसरी यसरी दबाएको छ, हामीलाई गन्दै गन्दैन भन्ने कुरा नभन्ने, हामी पनि स्वतन्त्र देश हौँ। हेर्ने हो भने त यो एसियाकै अगाडि बनेका देशहरूमा हामी गनिन्छौँ। त्यो दाबी लिखित रूपमा अनौपचारिक रूपमा मात्रै होइन कि हाम्रा चरित्रले पनि गर्नु पर्यो, त्यही रूपमा गर्ने भनेर प्रष्ट छ। र पार्टीगत रूपमा पार्टीको चाहिँ हाम्रो सुरुदेखि नै हाम्रो पार्टीको परराष्ट्र नीति छैन र हाम्रो के तर्क छ भने पार्टीको परराष्ट्र नीति हुनु हुँदैन। सभापति गएर उताको पार्टी र हाम्रो पार्टीको समन्वयकारी भूमिका के के हुन सक्छन्, के केमा आपसी संवाद हुन सक्छन् भन्ने कुरा मात्रै गर्नुभयो, बाँकी कुरा सरकारले गर्छ।
त्यसका लागि परराष्ट्र मन्त्री जानुभएको छ। अब प्रधानमन्त्रीको अडा नै त्यो हो भने म मेरो समकक्षीसँग मात्रै भेट्छु भन्ने कुरा त राम्रो कुरा हो। समकक्षीसँग भेट्ने सबैको त्यही छ, संसारभरि चलेको कुरा त्यही छ। त्यो कसैलाई अपमान गर्नका लागि होइन,
समकक्षी मात्रै भेट्ने भए त रविजीलाई किन भेट्नुहुन्थ्यो त नरेन्द्र मोदीले? उहाँ त प्रधानमन्त्री त होइन।
त्यो त फेरि उहाँको कुरा हो नि त। नरेन्द्र मोदीजी यस्तो हुनुहोस् भनेर बालेन शाहले भन्नु मिल्दैन नि त। म यस्तो हुन्छु भन्नुभयो उहाँले, त्यस्तै हुनुभएको छ। अर्काको अस्तित्व स्वीकार गर्ने, आफू आफू जस्तो हुने हो। त्यही भएर त्यसमा केही कमेन्टै रहेन। आफू कस्तो हुने कुरामा चाहिँ त्यति आवश्यक भयो। अनि फेरि कस्तो भयो भने साह्रै धेरै पर्दाविहीन निर्लज्ज अवस्थामा हाम्रो डिप्लोमेसी चल्यो। एकजना कुनै पनि देशको, म एउटा देशको भन्दिनँ, कुनै पनि देशको एउटा उपसचिव तहको मान्छे आउँछ, एउटा होटलमा बस्छ र हाम्रो पूर्व प्रधानमन्त्री 5 जनासम्म लाइन लागेर भेटेर होटलबाट निस्किन्छन्। त्यो तोडिया छ नि त, त्यो त राष्ट्रिय इज्जतकै कुरा हो। अब केही समय त्यसमा कसै भेट्नै पर्ने कुराहरू पनि छुट्लान्, तर त्यो मिलिसकेपछि भेट्नुपर्ने कुराहरू हुँदै जान्छन्। तर यो सबै गरेर चाहिँ हाम्रा आफ्ना समस्याका कारणले गरे हो, अरू देशका समस्याका कारणले गरे होइन।
होइन, यो मन नपराएको भनेको होइन। नेपाली जनताले र विश्वभरिका, अमेरिकाको म 2 साता यात्रामा गर्दा जेमा पनि विश्वासको लाभ दिएका छन्। बालेन शाहले जे गर्यो ठिक गर्यो, संसदको अभिव्यक्ति पनि ठिक छ, यो रणनीतिक होला, दीर्घकालीन होला, यसको महत्त्व होला भनेर भनेका छन्। मेरो टिप्पणी होइन, मैले उहाँहरूले गरेका कुरा गरे।
अनि खासमा राम्रै हो। जस्तो अहिलेको सरकार, हाम्रो आधुनिक सरकार, लोकतन्त्र, अब कसैले त पुँजीवादी भन्लान् के भन्लान्, तर अहिले हामीले कल्पना गरेको सरकारहरू चाहिँ कस्तो हुने भयो, कस्तो हुनुपर्छ भन्ने भयो भने आफूले उत्पादन गर्ने कुराहरू सीमित छन्, आधारभूत कुराहरू उत्पादन गर्छ, अरू छोडिदिन्छ। तर कसरी छोडिन्छ? विश्वास। तर त्यो बिग्रियो भने पनि सरकार छ है भन्ने खासमा गरी। एउटा उदाहरण, इन्जिनियरले संरचना बनाउँछ होइन, डक्टरले निरोगी रोगीलाई स्वस्थ बनाउँछ। राज्यले के गर्छ त? सरकारले के गर्छ त? सरकारले त्यो विश्वास बनाउँछ, सबै कुराको विश्वास कायम राख्छ। सरकारले ठ्याक्क देखिने कुरा केही नहोला, उद्योगपति व्यवसायीलाई उद्योग गर्न, व्यवसाय गर्न, विद्यार्थीलाई पढ्न, बिरामीलाई म उपचार पाउँछु भन्न, ती सबै विश्वास गर्ने हो। डिप्लोमेटिकली पनि त्यही हो। यो देश छ, यसले चाहिँ आफ्नो महत्त्वका विषय कुरा गर्छ, हाम्रो हानि गर्दैन भनेर राज्यले विश्वास दिलाउँछ, सरकारले विश्वास दिलाउँछ।
विश्वास त दिलाएको छ, तर फेरि चौतर्फी अविश्वास पनि दिलाएको छ। निजामती कर्मचारीदेखि पत्रकारदेखि लिएर प्राध्यापक, पेसाकर्मीदेखि लिएर अन्तर्राष्ट्रिय मामलादेखि व्यवसायीदेखि लिएर कतितिर फायर खोलेको, विद्यार्थी युनियनदेखि कर्मचारी युनियनदेखि लिएर कुनै त्यस्तो मोर्चा छैन जहाँ जसुकै फायर खोलोस्।
अनि राज्य हो नि त, राज्य त सबै मातहतमा, राज्यकै मातहतमा पर्छ। राज्य फायर खोलो भनेर डराउनु पर्ने कुरा छैन। तर के हो भने कर्मचारीहरू डराउनै पर्दैन, उत्पादक नै छ।
होइन, त्यसको प्रत्युत्पादक छ कि उत्पादक छ त?
किनभने कर्मचारीहरू डराएको छैनन्।
होइन, अर्थतन्त्रमा सुदृढीकरण छ कि छैन, व्यापार घाटामा सुदृढीकरण छ कि छैन, नेप्से परिसूच्याङ्कमा सुदृढीकरण छ कि छैन, नयाँ कम्पनी दर्ता गर्ने क्रम बढाएको छ कि छैन, विदेशमा बस्ने एनआरएनएहरू उत्साहित छन् कि छैनन्, समग्रमा हेर्नु पर्यो नि त, त्यो त देखिँदैन।
अनि समग्र त उयो बेलुन जस्तै हो, बेलुन फुट्नुभन्दा ठ्याक्कै अगाडि पुगिसकेको छ, पखै पख अलिकति हावा छोड भन्दाखेरि ओहो यसले चाहिँ प्रतिगमनकारी भयो, यसले चाहिँ हामीले हानि गर्यो भन्ने हो कि बेलुन फुट्नबाट जोगायो भन्ने हो। हामीले त हरेक कुरा क्या, हामीले त त्यो लज्जाहीनता पनि एउटा हदमा पुगिसकेका थियौँ, व्यावसायिकताको पनि जे गरे पनि हुने खालको। अनि यही देशमा होइन त सुनमा यति प्रतिशत मिसावट हुन पाउनुपर्छ भन्ने आन्दोलन भएका यही देशमा हो नि त, सीमामा विषादी नाप्ने राख्न पाइँदैन भन्नेको यही देश हो। व्यथिति त अझैसम्मको भोग्यो नि हामीले। भनेपछि त्यो व्यथिति रोक्नका लागि भएका कामहरू हुन्। कर्मचारी तन्त्र डराउनै पर्दैन। मैले भेटेका कर्मचारी तन्त्रमा कोही पनि डराएको छैनन्। सबै आफ्नो व्यावसायिक धर्म पुरा गर्ने हो, व्यावसायिक रूपमा काम गर्ने हो, विद्यार्थीहरू पढ्ने हो। यी सबै जो लाभग्राही थिएनन् पुरानो कुशासनको, तीदेखि बाहेक सबैलाई विश्वास छ। कुशासनको लाभग्राही हुनेहरूले कहिलेकाहीँ अत्यार अरूलाई पनि अलिकति डर चाहिँ हुनसक्छ, तर डराउनु पर्ने अवस्था छैन।
तपाईँले पुरानो मेयर हुँदाको बालेन शाहको स्वभाव भन्नुभयो नि, त्यति बेला हरेक बैठक, कार्यपालिकाका बैठक प्रत्यक्ष प्रसारण गर्ने, पारदर्शिता मन पराउने बालेन शाह, आजको बालेन शाह त छैन, झन् गोपनीयता पर्दाभित्र रहने, डार्क रुमबाट चलाउँछ भन्ने।
होइन, त्यो त यस्तो हो, त्यो हाम्रो स्थानीय तह चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै एउटै जस्तो भएको छ। जस्तो तपाईँले कहिले पनि बालेन शाह मेयर, तत्कालीन मेयर बालेन शाह इजलासको न्यायाधीश भएर फैसला गर्दै गरेको भिडियो त देख्न पाउनु भएन। त्यो पनि त उनले गरेकै हुन् त्यतिखेर।
तर के देख्नु भने संसदीय भूमिका जस्तो भएको हो, संसद जस्तो भएको कुरा चाहिँ लाइभ देख्नु भएको थियो। अहिले पनि संसद त लाइभै छ, अझ त्योभन्दा बलियो ढङ्गले लाइभ छ, पहिलेभन्दा राम्रो क्वालिटीमा आउँछ।
मैले लाइभको मात्रै कुरा गरेँ होइन, प्रधानमन्त्रीले त संसदलाई छल्नु उपयुक्त होइन होला नि त। उहाँ कति प्रतिशत संसदको गतिविधिमा आउनुभयो, त्यस्तो नभ्याउने पनि होइन होला। संसद जति महत्त्वपूर्ण त अरू के हुन्छ होला र? आफू बोल्नु नबोल्नु उहाँको स्वभाव हो, कुन दिन के बोल्नु हो, के विवाद सिर्जना भयो त्यतापट्टि नजाउँ। तर संसदमा उपस्थिति नै नहुने, आउँदै नआउने भने त संसदको अवमूल्यन हो नि त।
होइन, आउनुहुन्छ प्रधानमन्त्री अनिवार्य संसदमै मात्रै आएर बस्यो भने पनि काम हुँदैन। सरकारले चाहिँ छल्याएको छैन। अब
मन्त्रीहरू पनि कहाँ अधिकांश बस्छन् र?
बस्छन् नि, बसेनन् भने त रुलिङ गरेर त बोलाएको छ त, फेरि 15 मिनट रोकेर नि बोलाएको छ। कोही न कम्तीमा एकजना मन्त्री बस्नुपर्ने हो नियमावली अनुसार, एकजना बस्नुभएकै छ। विषयसँग सम्बन्धित हुँदाखेरि अरू पनि आउनु भएको छ र सरकारले त्यहाँ टिप्ने मान्छे राखेको छ। सरकारले मन्त्रीहरू शून्य समय उठाएको कुराहरूमा यो उठे यो कुरा भयो भनेर आएर अगाडि आएर भन्ने गर्नुभएको छ। भनेपछि सरकारले संसद छल्याएको छैन। अब अमुक व्यक्ति अथवा एउटा पदमा बसेको मान्छे मात्रै आएन अथवा प्रधानमन्त्री मात्रै आएन भन्यो भने चाहिँ फेरि हामी त्यही केन्द्रीकरणमा यसरी प्रवेश गर्छौँ कि भोलि हामीलाई नै गाह्रो हुन्छ। प्रधानमन्त्रीदेखि बाहेक चाहिँ अरू कोही पनि सरकारै होइन भन्यो भने त फेरि सधैँ बालेन शाह प्रधानमन्त्री हुने होइन, सधैँ रासोपा मात्रै सरकारमा रहने होइन होला। नरहेको अवस्थामा फेरि अर्को दिन चाहिँ हामी के तर्क गर्छौँ त?
नेपाली जनताले त त्यही त हो नि, कि बालेन शाहलाई जिताउन् कि रवि लामिछानेलाई जिताएको हुन्।
हो, दुईजना होइन, दुईजना।
तपाईँहरूलाई पनि कतिलाई चिनेर,
त्यही त मलाई यस्तो हो, फेरि म यो जितमा एकदमै गौरव गरेर होइन म बधाई खाँदै दौडेको मलाई त्यति ऊ पनि लाग्दैन। जित विविध कारणले जे कारणले भए पनि मलाई नै भनेर जिताएको भए पनि मैले गर्ने काम तिनै हुन् जुन बाचापत्रमा लेखेका छु होइन।
तर तपाईँलाई कम्तीमा भ्रम छैन।
होइन, मलाई अरू नै भनेर जितायो भने गर्ने काम त्यही हो। त्यो कुराले मलाई फरकै पार्दैन, त्यही भएर मैले सोचेको छैन। मुख्य कुरा चाहिँ के हो भने रासोपालाई जिताउन्, रासोपालाई जिताएका हुन् बालेन शाह मार्फत। बालेन शाह नआउनु भएको भए रासोपाको यत्रो ठुलो पनि हुँदैन थियो। बालेन शाह रासोपा नआउनु भएको भए म प्रधानमन्त्री पनि बन्नु थिएन। भनेपछि यो दुईवटा यति ठुलो अभियान भएको छ, अब यसलाई टुक्र्याउनेतिर अथवा यसलाई फरक किसिमले बुझ्नेतिर नलगाउँ। जस्तो मैले हाम्रो त्यही कुरा म फेरि यहाँ पनि धेरैसम्म पुग्ने भएकाले दोहोऱ्याउन चाहन्छु। कतिले खोज्छन् क्या, यो कतापट्टिको, यो कतापट्टिको, कहाँबाट आयो कताबाट आयो, जस्तो देखे आउँथ्यो महाधिवेशनमा अधिवेशनहरूमा को कताबाट आयो होइन।
अहिले महाधिवेशनमा खोजिरहेछन् त
अझ रमाइलो के भने कुन पार्टीबाट आयो पनि खोज्ने होइन, कुन समूहबाट आयो भनेर खोज्ने। हामी बढेर सप्तकोशी भइसक्यौँ। साथीहरू सप्तकोशीमा पानी छान्दै यो चाहिँ तम्मुरको हो कि लिखुको हो कि इन्द्रावतीको हो कि भनेर खोजेर बस्नु भएको छ। कहाँ भेटिन्छ भने भेटिँदैन, सक्यो त्यो, कतै सक्यो, त्यो चरणै सक्यो। अब सबै रासोपा हो, मन पराए पनि मन नपराए पनि मैले अघि भनेको कुरै सत्य हो कि बालेन शाह रासोपा नआउनु भएको भए रासोपा यत्रो हुने सम्भावनै थिएन। बालेन शाह रासोपा नआउनु भएको भए बालेन शाह प्रधानमन्त्री हुने सम्भावना थिएन। वास्तविकता त्यही हो। त्यो वास्तविकता हाम्रो धरातल हो। हामी सबै एकै ठाउँमा छौँ, सप्तकोशी जस्तो विशाल महान भइसकेका छौँ। त्यही नै अबको अवस्था हो।
सरकारको यो ठ्याक्कै आज 80 दिन पुगेको छ, कति दिन हुन्छ अङ्कगणितमा?
म त्यसरी गर्दिनँ। मैले
सन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ कि पर्ख्यौँ र हेरौँ भन्नुहुन्छ?
सन्तुष्ट नै छु, धेरै कुरामा सन्तुष्ट छु। अब कति कुरा योभन्दा नि अझै राम्रो हुन सक्थ्यो जस्तो पनि लाग्छ। तर फेरि कस्तो भने ती सबै जानकारी त मसँग छैन नि त, किन यति मात्रै छ भन्ने कुरा त सबै जानकारी छैन नि। जस्तो म तपाईँलाई सामान्य जानकारी मागेको कुरा, अहिले क्यान्सरको केमोथेरापीको औषधि पाइएको छैन, रेबिज भ्याक्सिनको
काठमाडौँ नै आउनुपर्छ।
पाइएको छैन होइन। मेरै मोरङ क्षेत्र नम्बर 3 मा बेलबारी भन्ने ठाउँ छ, तपाईँलाई पनि थाहा छ होला। त्यहाँका मान्छेलाई कुकुरले टोक्दाखेरि रङ्गेली तल गएर औषधि लाउनु पर्यो भन्ने कुरा पनि जानकारी आएको छ। तर अब मैले चाहेको, मैले कल्पना गर्ने त जहाँसुकै पुगोस् भन्ने नै हुन्छ नि त। तर त्यही मिटिङमा म बसेको छु हो, तर म त्यही मिटिङमा बसेको छु।
उस्तै भयो भने जहाँ प्राथमिक स्वास्थ्य केन्द्र छ त्यहीँ पुगोस् भन्ने हो।
WHO स्वास्थ्य मन्त्रीले छलफल गर्दै गरेको संयोगवश मिटिङमा पुगेका थिएँ। त्यहाँ WHOका प्रतिनिधिले हामी यति भाइल तपाईँलाई दिन्छौँ भनेर 25,000 भनेर भन्नुभएको थियो। तर युद्धका कारणले हामीले सकेनौँ है भनेर फेरि जानकारी गराउनु भएको छ। अब हाम्रो उत्पादन हुँदैन, उहाँबाट आउनु समय लाग्छ, अब त्यसले त फेरि यता कुकुरले नटोक्न रेबिज नहुन त छैन। त्यही भएर योभन्दा बेटर हुन सक्थ्यो।
तर मैले त्यो कारण बुझेको कारणले बाहिरबाट हेर्दाखेरि बेटर हुने कुरा, योभन्दा राम्रो हुने कुरा पनि ओहो यो कारणले भएन भन्ने चाहिँ पाएँ। अब अर्को केमोथेरापीमा औषधि पाइएको छैन क्यान्सरको। एकदमै सबभन्दा ठुलो कुरो, गम्भीर कुरो के छ भने कसलाई ल्याउन दियो भन्ने कुरामा एकदमै अपारदर्शी ढङ्गले निर्णय भएको छ तत्कालीन बेलामा, त्यो बेलामा, र सीमित व्यक्तिले मात्रै त्यो ल्याउन पाउँछन्, सीमित कम्पनीले मात्रै ल्याउन पाउँछन्। को कम्पनी हो तपाईँहरू नै खोज्नु होला। र त्यसमा पनि फेरि अर्को दुर्भाग्य के छ भने सीमितमा पनि त्यो फटा भनेर मात्रै भएन है, मैले त्यो सीमा किन भयो भन्ने कुरा होला, तर त्यो सीमा पनि के छ भने 11 वर्ष अगाडि जे रेट थियो त्यो रेटमा अहिलेसम्म रिभ्यू भएको छैन। 11 वर्ष अगाडिकै रेटमा ल्याउँ भने अहिले के भन्छ भने 21 रुपियाँ घाटा हुन्छ त्यो एउटा उसमा। त्यो गर्दाखेरि त हामीलाई यति धेरै घाटा छ कि हामी सम्हाल्नै सक्दैनौँ, हामी कसरी ल्याउनु भन्छन्। व्यावसायिकताको त त्यही कुरा हो। अब मन्त्रीजीले ल तपाईँलाई 21 रुपियाँ थप्दै भनेर भनिदिने हो भने त फेरि भोलिपल्ट अख्तियारमा जानुपर्छ, भोलि अर्कोपल्ट भ्रष्टाचारको केस लाग्छ। भनेपछि हिजो मिटिङ थियो, अब तत्कालै त्यसको पनि काम हुँदैछ भनेर त्यो मैले थाहा पाएको छु। त्यो थाहा पाउँदा थाहा पाउँदै अब मैले 10मा 10 भनेर रेटिङ गरेँ, त्यो जानकारीको आधारमा भने आम मान्छेले देख्दा ए आफ्नो सरकार भएर भनौँ भन्छ, आम मान्छे भएर हेर्ने भने त फेरि भित्रको कुरा मैले थाहा पाएको छु। त्यो भएर त्यो रेटिङ दिने धरातलमै म उभिएको छैन। त्यो रेटिङ दिन मैले मिल्दै मिल्दैन। मैले रेटिङ दिएँ भने अब भित्रको कुरा बुझेर रेटिङ दिने कि बाहिरबाट हेरेर रेटिङ दिने।
अब जाँदा जाँदै अन्त्यमा आगामी साता चितवनमा हुँदै गरेको महाधिवेशन अहिले भएका पदाधिकारीहरूलाई नै नवीकरण गर्ने एउटा औपचारिक महाधिवेशन हुँदैछ अथवा त्यसले नयाँ अनुहार, नयाँ पात्र र एउटा वास्तविक लोकतान्त्रिक महाधिवेशन हुँदैछ?
हुन चाहिँ महाधिवेशन हुँदैछ, ठ्याक्कै कस्तो हुँदैछ निर्णय छैन। अब मेरो तर्क चाहिँ के हो भने सबै सबै पदमा म यो पदमा सामर्थ्य राख्छु भन्ने मान्छे उठ्न पाउनुपर्छ। सबैजना जसलाई जुन जुन पदमा मन लाग्छ उठ्ने हो, त्यो विधानले दिए बमोजिम। तर आफ्नो लागि भोट माग्ने हो, अर्का उसलाई भोट दिनुहोस् है भनेर कसैले देखाउन नपाउने बनाउनुपर्छ। उम्मेदवार हुन पायो तर उम्मेदवारको सहयोगी, उम्मेदवारको कमान्डर हुन नपाउने कोही पनि भन्ने शर्तमा चुनाव मार्फत छानियो भने सबभन्दा राम्रो त्यही हुन्छ। चुनाव लोकतान्त्रिक पार्टीले लोकतन्त्र भएका देशमा बसेर चुनावबाट भाग्न हुँदैन। मलाई लाग्छ रासोपा त्यसमा भाग्दैन पनि।
तर जो जो पदाधिकारी हुनुभयो उहाँ उहाँ नवीकरण हुनुहुन्छ, त्यो करिब करिब यो एक प्रकारले अव्यक्त सहमति जस्तो हो।
जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँसँग मेरो त्यस्तो विमति असहमति हो कामै भएन भन्ने चाहिँ मलाई पनि लाग्दैन, किनभने उहाँहरू सबैले पदाधिकारीको काम गर्नुभयो, तल समर्थकहरूले, तल समिति सबैले काम गरेर नै यो आएको हो भने सबैले आफ्ना बिग्रेन नि त कुरा। भनेपछि दोहोरिनु भयो भने पनि मलाई त्यस्तो गुनासो लाग्दैन। तर पनि
तपाईँ आफै त व्यक्तिगत रूपमा आकांक्षी हुनुहुन्न,
अनि म केन्द्रीय समितिमा उम्मेदवारी दिन्छु, त्यति नै सोचेको छु। त्योभन्दा बढी संसदीय भूमिकामै काम गर्न पाइयो भने, संसदीय समितिको सभापति छु होइन, यतैपट्टि काम गर्न पाइयो भने थप हुनसक्छ।
अझ सभापति हुनुहुन्छ।
होइन पार्टीको दस्तावेज लेख्ने पनि तपाईँ हो, धेरैवटा दस्तावेज लेख्नु भएको छ, विधान संशोधन गर्ने पनि तपाईँ हुनुहुन्थ्यो, सचिव भएर मैले काम गरेँ हो, ती सबै तपाईँ चाहिन्छ भनेर कसैले भनिहाल्यो भने माहौल भन्यो भने ए उठ्दै उठ्दैन भन्ने पनि होइन, तर कुन पद भन्ने सोचेको छैन होइन। तर अहिलेलाई केन्द्रीय समिति नै ठिक हुन्छ भन्ने लाग्छ मलाई।
रासोपामा जति बेला तपाईँ संसद नहुन्जेलसम्म चाहिँ यति ठुलो बागी हुनुहुन्थ्यो कि तपाईँको त्यो बागी विरोधी र आलोचनात्मक छवि चाहिँ यो संसद पदको विनिमय मात्रै थियो। अहिले त खालि नतमस्तक मात्रै देखिनुहुन्छ, एउटा अध्यादेशको सैद्धान्तिक कुरामा विरोध बाहेक।
यो होइन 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 त्यो होइन, अरू त त्यस्तो छैन नि त। मैले अघि पनि भनेको थिएँ नि त, जब भित्र कुरा थाहा हुन्छ, भित्र कुरो थाहा पाइसकेपछि त्यसमै बाघी के हुने र? निर्णय प्रक्रियामै आफू छ भने, जानकारी नै आफूलाई छ भने त त्यसको बाघी त भएन नि त। भयो भने पनि त्यहीँ लेख्ने नोट अफ डिसेन्ट हुन्थ्यो होला, तर त्यो नोट अफ डिसेन्ट लेख्ने गरी बाघी नै हुनुपर्ने गरी केही पनि गलत भएको छैन। अर्को त्यो अध्यादेशकै विषय पनि यही सदनको यही तरिका हेर्ने हो भने त ओहो अध्यादेश ल्याउनु गलतै हो भनेर फेरि म भन्न नसक्ने अवस्थामा पुगिसकेँ। अब शिक्षा ऐन ल्याउनु पऱ्यो भने ल्याउनै पर्ने छ नि त, शिक्षा ऐन ल्याउनै पर्ने छ, प्रहरी ऐन ल्याउनु पर्ने छ, कति छन् झन् मैले भनेको गैर सरकारी विधेयक ल्याउनु पर्ने छ। यी सबै एक तरिकाले रोकियो भने त अध्यादेशबाट नल्याएर अर्को उपाय नछोडेपछि त के गर्ने त, बाटै बन्द भएपछि। त्यही भएर कहिलेकाहीँ त्यो बाध्यता देखियो भने बाघीपन हराउँदै जान्छ। तर त्यो बाघीपन हराएको भनेको पदलोलुपताको कारणले होइन। बाघीपन हराउने भनेको आफूले कुनै कुरामा सम्झौता गरेर होइन कि त्यो बाध्यता बुझेर।
हस्, समय संवादका लागि धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मोरङ क्षेत्र नम्बर 3बाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद गणेश कार्की। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।